नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को हामी केमा छौँ भन्दाखेरि च्याप्टर 4 मा छौँ। च्याप्टर 4 ले के भन्छ भन्दाखेरि फाइनेन्सियल प्रोभिजन गरेको छ च्याप्टर 4 मा। अब यो के कस्ता फाइनेन्सियल प्रोभिजन छन् भनेर हामीले हेरौँ है त। ब्याङ्कको क्यापिटल कति हुने, 5 अर्ब हुने, क्यापिटलको सोर्स को नेपाल गभर्मेन्ट हो र ब्याङ्कको क्यापिटल अल्टरेसन कसले गर्न सक्ने, गभर्मेन्ट अफ नेपालले गर्न सक्ने, तर इन कन्सल्टेसन विथ कोसँग गरेर गर्न सक्ने भन्दाखेरि ब्याङ्कसँग कन्सल्टेसन गरेर गर्न सक्ने भन्ने कुरो भयो। के रहेछ भन्दाखेरि ब्याङ्कको क्यापिटल 5 अर्ब हुने, त्यस्तो क्यापिटलको सोर्स गभर्मेन्ट अफ नेपालले हुने, गभर्मेन्ट अफ नेपाल हुने र त्यस्तो क्यापिटल चाहिँ के गर्न सक्ने, अल्टरेसन गर्न सक्ने अधिकार गभर्मेन्ट अफ नेपालसँग छ। तर गभर्मेन्ट अफ नेपालले अल्टरेसन गर्नुभन्दा अगाडि कोसँग गर्छ, ब्याङ्कसँग कन्सल्ट गरेर गर्दछ भन्ने कुरो भयो। दफा 40 ले के भन्छ भन्दाखेरि नेट प्रफिट र लस कसरी कम्प्युट गर्ने भनेर हामीले सिकाउँछ है त। यसका सम्बन्धमा के भनेको छ भन्दाखेरि प्रत्येक वर्षको आर्थिक वर्षको लागि चाहिँ के गर्नुपर्छ, प्रफिट एन्ड लस प्रिपेयर गर्नुपर्छ भनेर भनेको छ। प्रिपेयर गर्दाखेरि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार प्रिपेयर गर्नुपर्ने भन्ने कुरो गरेको छ। अनि नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले कभर नगरेको ठाउँमा इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डले भनेअनुसारले गर्ने भनेर भनेको छ। अब एक्ज्याक्ट अमाउन्टको चाहिँ नेट प्रफिट र लसको चाहिँ कसरी निकालिन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि रेभिन्यू मेड बाई ब्याङ्क, ब्याङ्कले प्राप्त भइसकेको अमाउन्ट, प्राप्त भइसकेको आय कति छ त्यो रकम लिने, प्राप्त भइसकेको आय भनेको छ है त। के भनेको छ भन्दाखेरि प्राप्त भइसकेको आय भनेको छ। रेभिन्यू मेड बाई ब्याङ्क, ब्याङ्कले कति रेभिन्यू लिने त्यो रेभिन्यू कमायो त्यति त्यो रकम लिने। अनि त्यसमा के गर्ने भन्दाखेरि चाहिँ अब त्यसमा अहिलेसम्म कति लस सस्टेन गरेको छ त्यो ब्याङ्कले त्यो घटाउने, वा कति लस सस्टेन गर्न बाँकी छ त्यो रकम पनि घटाउने। अनि net profit, net revaluation gain or लसको net कति आएको छ त्यो नेट रिभ्यालुएसन गेन अर लसलाई पनि प्लस माइनस गर्ने। त्यति रकम एडजस्ट गरिसकेपछि आउने रकममा ब्याड डेप्टलाई रकम छुट्याउने, अनि डेप्रिसिएसनका लागि चाहिँ के गर्ने भन्दाखेरि त्यसका लागि पनि रकम छुट्याउने। त्यति रकम घटाइसकेपछि के आउँछ भन्दाखेरि नेट प्रफिट अर लस आउँछ भन्ने कुरो हो। फेरि यसलाई एकचोटि दफा 41लाई चाहिँ हामीले के गरौँ भन्दा रिभाइज गरौँ। किन भन्दाखेरि के भनेको छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको प्रफिट वा लसको डिटर्मिनेसन कसरी गर्ने भन्ने सम्बन्धमा यसले प्रोभिजन गरेको छ। प्रफिट एन्ड लसको डिटर्मिनेसन गर्ने कसरी भन्दा पिएल बनाएर भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो। पिएल प्रफिट एन्ड लसको प्रिपेरेसन कहिले गर्नुपर्छ, प्रत्येक आर्थिक वर्ष सकेपछि गर्नुपर्नेछ भन्ने छ। त्यसको बेसिस के त प्रफिट एन्ड लस अकाउन्ट बनाउने भन्दाखेरि प्रफिट एन्ड लस डिटर्मिनेसन गर्ने बेसिस भनेको Nepal accounting standard. Nepal accounting स्ट्यान्डर्डले cover नगरेका विषयमा कसले गर्नेछ भन्दाखेरि इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डले। अब के के रकम के केबाट घटाउने भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई प्राप्त भइसकेको जति पनि रेभिन्यू रकम छ त्यसलाई राख्ने, त्यहाँबाट नेपाल राष्ट्र ब्याङ्कले कति लस बेयर गर्नु परेको छ त्यो लसलाई घटाउने, नेपाल राष्ट्र ब्याङ्कले बेहोर्नु परेको लस चाहिँ बेयर गर्नु परेको लस अझै कति छ सस्टेन गर्न बाँकी घटाउन बाँकी लस त्यसलाई पनि घटाउने। अनि रिभ्यालुएसन गेनर लस छ भनेदेखि त्यो नेट रिभ्यालुएसन गेनर लसलाई यी तिनवटा कुरालाई एडजस्ट गर्ने। बेहोरेको आय, बेहोर्न बाँकी आय, सरी बेहोरेको व्यय, बेहोर्न बाँकी व्यय र नेट रिभ्यालुएसन गेनर लस, यी तिनवटा कुरालाई एडजस्टमेन्ट गर्ने। त्यो एडजस्टमेन्ट गरेर जति रकम आउँछ त्यो रकमबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि ब्याड अर डाउटफुल डेप्टका लागि प्रोभिजन गर्नु पर्यो र नेक्स्टमा चाहिँ डेप्रिसिएसनका लागि प्रोभिजन गरेर यति रकम घटाएपछि जति रकम आउँछ त्यो चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कको नेट प्रफिट अर लस हुन्छ। के के रहेछ भन्ने कुरा हामीले झन्डै झन्डै जानौँ। रेभिन्यू हुने भयो, रेभिन्यूमा हामीले के गर्ने भन्दा लस सस्टेन्ड आजसम्म कति भयो अनि लस टु बी सस्टेन्ड त्यसलाई पनि घटाउनु पऱ्यो। रिभ्यालुएसन गेनर लस छ भनेदेखि net of the revaluation gain or लसलाई हामीले के गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो। त्यसमा ब्याड डेप्टको बापतको रकमलाई माइनस गर्नु पऱ्यो, डेप्रिसिएसन बापतको रकम माइनस गर्नु पऱ्यो। त्यसै त्यतिको माइनस गरिसकेपछि जति रकम आउँछ त्यसलाई चाहिँ हामीले के भनेर जान्दछौँ भन्दाखेरि त्यो नै net profit of the bank हो भनेर जान्छौँ। अब नेपाल राष्ट्र ब्याङ्कको नेट प्रफिटलाई के कसरी एलोकेसन गर्ने भन्ने कुरामा चाहिँ हामीलाई दफा 41ले बताएको छ। दफा 41को बारेमा चाहिँ खुद आएको बाँडफाँड भनेको छ। नेट प्रफिटको चाहिँ अब एलोकेसन कहाँ कहाँ गर्ने, के के गर्ने भन्नुपर्ने भयो त। प्रायोरिटी के गर्नु पर्यो, priority of allocation of net profit, net प्रफिटको allocation के कसरी गर्ने भन्दा जति पनि यो नेट प्रफिट भएको छ यो नेट प्रफिटलाई अब के गर्नु पर्यो भन्दाखेरि घटाउनु पर्यो, के अरे यसले एलोकेसन गर्नु पर्यो। यो नेट प्रफिटमा कुनै रिभ्यालुएसन प्रफिट भएको रहेछ भने यो नेट प्रफिटमा चाहिँ यहाँ हामीले net of the revaluation gain or loss भनेर लेख्यौँ नि, हो यो नेट रकम रहेछ भनेदेखि चाहिँ त्यो रिभ्यालुएसन गेनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर पहिले त्यसलाई घटाउनु पर्यो। यो नेट प्रफिटबाट रिभ्यालुएसन प्रफिटलाई घटाउनु पर्यो। त्यो घटाएर कहाँ लानु पर्यो? रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर टक्रक्क राखिदिइहाल्नु पर्यो। अब बाँकी रहेको जति रकम आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डिस्ट्रिब्युटेबल प्रफिट भनेर भन्छौँ। डिस्ट्रिब्युटेबल प्रफिटको 5% रकम मोनिटरी ल्याबिलिटी फन्डमा लगेर हाल्नु पर्यो। 10%, एटलिस्ट 10% भनेको छ है, 10% मात्रै भनेको छ, एटलिस्ट 10% जेनरल रिजर्भ फन्डमा लगेर हाल्नु पर्यो। 5% रकम चाहिँ केमा लगेर हाल्नु पर्यो? फाइनेन्सियल स्टेबिलिटी फन्डमा हाल्नु पर्यो। र बोर्डले अमाउन्ट फिक्स गरेको चाहिँ के गर्नु पर्यो भन्दा नेट एकुमुलेटेड सेभिङ फन्डमा लगेर हाल्नु पर्यो। बोर्डले चाहिँ डिटर्माइन गरेको अमाउन्ट चाहिँ नेट अकुमुलेटेड सेभिङ फन्डमा हाल्नु पर्यो। कतिवटा फन्ड रहेछन् भन्दा हाम्रा यदि हाम्रो नेट प्रफिटमा चाहिँ रिभ्यालुएसन प्रफिट इन्क्लुड भएको रहेछ भने त्यति नै बराबरको रकम रिभ्यालुएसन रिजर्भ फन्डमा जाने भयो, सकिहाल्यो। त्योबाट आएको रकम चाहिँ हामीले के गर्नु पर्यो भन्दा एलोकेट गर्नु पर्यो। एलोकेट गर्दाखेरि हामीले चारवटा फन्डमा एलोकेट गर्ने रहेछौँ। मेन चाहिँ अरू हेरौँ के भन्छ भन्दाखेरि 5% रकम चाहिँ मोनिटरी ल्याबिलिटी फन्डमा, एटलिस्ट 10% रकम चाहिँ केमा जेनरल रिजर्भ फन्डमा, अनि 5% रकम फेरि के गर्नु पर्यो भन्दाखेरि फाइनेन्सियल स्टेबिलिटी फन्डमा, र नेट एकुमुलेटेड सेभिङ फन्ड रहेछ कुनै भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कति रकम गर्ने भन्दाखेरि बोर्डले डिटर्माइन गरेको अमाउन्ट चाहिँ, बोर्डले फिक्स गरेको अमाउन्ट चाहिँ के गर्ने भन्दाखेरि नेट एकुमुलेटेड सेभिङ फन्डमा एलोकेट गर्ने। अब जति बाँकी रकम आउँछ नि त्योबाट बाँकी रहेको रकम चाहिँ as decided by other fund कुनै छन् नेसेसिटी अनुसारका चाहिँ अदर फन्ड छन् भनेदेखि ती फन्डमाहरू राख्नु पऱ्यो। बाँकी रहेको रकम चाहिँ के गर्नु पऱ्यो? नेपाल गभर्नमेन्ट अफ नेपाललाई सब्मिट गर्नु पऱ्यो भन्ने भयो। के के रहेछन् भन्ने कुरा हामीले दफा 41मा फेरि हेरौँ। यो जेनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्ड, एकुमुलेटेड सेभिङ फन्डको चाहिँ युज कसरी गर्ने भन्दाखेरि क्यापिटल सेयर ब्याङ्कको क्यापिटल इन्क्रिज गर्नका लागि युज गरिन्छ भन्ने कुरा। जेनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्ड चाहिँ एनआरबीको क्यापिटल इन्क्रिज गर्ने पर्पसका लागि युज गरिनेछ भनौँ। Other provision relating to allocation of net profit भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रुलमा प्रोभाइड गरे अनुसार हुन्छ भनेको छ। ल, एलोकेसन अफ नेट प्रफिट के रहेछ? नेट प्रफिट आयो, नेट प्रफिट आएपछि हामीसँग त्यो नेट प्रफिटमा चाहिँ रिभ्यालुएसन प्रफिट रहेछ भने त्यसलाई हटाउनु पऱ्यो। रिभ्यालुएसन प्रफिट जति छ त्यसलाई रिभ्यालुएसन रिजर्भ फन्डमा लगाएर हाल्नु पऱ्यो। बाँकी रहेको प्रफिट चाहिँ हाम्रो के हुन्छ? डिस्ट्रिब्युटेबल प्रफिट हुन्छ। त्यो डिस्ट्रिब्युटेबल वा एलोकेटेबल प्रफिटको चाहिँ हामीले सर्टेन पर्सेन्ट के गर्नुपर्ने रहेछ? चारवटा फन्ड रहेछ, यो फन्डमा चाहिँ हामीले लगाएर के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ डिपोजिट गर्नुपर्ने रहेछ। 5% रकम मोनिटरी लाइबिलिटी फन्ड, के monetary liability fund, at least 10% रकम जेनरल रिजर्भ फन्ड, अनि 5% रकम फाइनेन्सियल स्टेबिलिटी फन्डमा, र amount as determined by the बोर्डले डिटरमाइन गरेको रकम चाहिँ नेट अकुमुलेटेड सेभिङ फन्डमा लगाएर हाल्नु पऱ्यो। र अब त्यस्तो नेट अकुमुलेटेड अब पनि पैसा बाँकी रह्यो भनेदेखि अन्य कुनै फन्डहरू चाहिँ के हुन्छ भन्दाखेरि बोर्डले डिसाइड गरेका अन्य कुनै फन्डहरूमा चाहिँ रकम हाल्न सक्ने भयो। बाँकी रहेको कुनै रकम छ भनेदेखि गभर्नमेन्ट अफ नेपाललाई प्रोभाइड गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यो स्टेप वाइज हामीले कन्ठ गर्नुपर्ने हुन्छ है त। नेट प्रफिट भयो, त्यसमा रिभ्यालुएसन रिजर्भ भयो, रिभ्यालुएसन प्रफिट छ भने त्यसलाई घटाउनु पऱ्यो, त्योबाट आएको घटाएको रकम डिस्ट्रिब्युटेबल प्रफिट भयो। डिस्ट्रिब्युटेबल प्रफिटमा पर्सेन्ट तोकेका तिनवटा कुरा छन्, एउटा मोनिटरी लाइबिलिटी फन्ड भनेर 5%, अनि general reserve fund at least 10%, अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल स्टेबिलिटी फन्ड भनेर 5% तोकेको छ। र नेट एकुमुलेटेड फन्डमा चाहिँ बोर्डले डिटर्माइन गरे अनुसारको पैसा राख्नुपर्छ, राख्नु चाहिँ राख्नैपर्छ नेट एकुमुलेटेड सेभिङ फन्ड भनेर यो बोर्डले डिटर्माइन गरेको रकम राख्नुपर्छ। र अन्य फन्डहरू कुनै चाहिँ बोर्डले नेसेसरी चाहिँ छन् भनेर डिसाइड गरेका अन्य फन्डहरू छन् भने त्यस्तो फन्डमा पनि नेसेसरी अमाउन्ट राखेर बाँकी रहेको रकम चाहिँ के गर्नुपर्छ, गभर्नमेन्ट अफ नेपाललाई फिर्ता दिनुपर्छ भन्ने कुरो भयो। र जेनरल फन्डको जेनरल रिजर्भ फन्ड र अकुमुलेटेड जेनरल रिजर्भ फन्ड र अकुमुलेटेड सेभिङ फन्ड चाहिँ के का लागि मात्रै प्रयोग गर्नुपर्दछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल इन्क्रिज गर्ने प्रयोजनका लागि मात्रै युज गर्नुपर्दछ भन्ने कुरो हो। अर्को चाहिँ अब नेट प्रफिटलाई एलोकेसन कहाँ कसरी गर्ने कसरी भन्ने अन्य सम्बन्धी के हुन्छ भन्दाखेरि नेट प्रफिटको एलोकेसन सम्बन्धी अन्य प्रोभिजनहरू चाहिँ रुलमा तोकिए बमोजिम हुन्छ भनेर हामीले दफा 41 पनि हेऱ्यौँ। अब हामीले नाफा भयो भने त कसरी एलोकेसन गर्ने भन्ने कुराहरू हेरौँ। अब हामीलेसँग यदि घाटा लाग्यो भनेदेखि चाहिँ नि, यदि नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ लस छ भनेदेखि त्यस्तो लसको चाहिँ अब कुन कुन फन्डबाट बियर गर्ने। अघि घाटा नाफा हुँदाखेरि हामीले कुन कुन फन्डमा लगेर पैसा राखेका थियौँ, अब हेरौँ हामीले घाटा हुँदाखेरि कुन कुन फन्डबाट चाहिँ के गर्ने रहेछौँ भन्दाखेरि लस बियर गर्ने रहेछौँ। त्यो कुरो पनि हामीले जानिराखौँ, हेरिराखौँ है त। ल, अब हामीसँग के हो भन्दाखेरि नेट लस आयो। नेट लसमा यदि रिभ्यालुएसन प्रफिट रहेछ, नेट लसमा पनि कुनै रिभ्यालुएसन प्रफिट रहेछ भनेदेखि त्यो रिभ्यालुएसन प्रफिट हामीले के गर्नुपर्छ भन्दाखेरि रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर हाल्नु पर्यो, त्यसलाई त घटाउनु पर्यो र बाँकी चाहिँ net loss of the bank आउने भयो है, नेट लस आउने भयो। यदि रिभ्यालुएसन लसै आयो भने नि त, रिभ्यालुएसन लस आयो, रिभ्यालुएसन लस यति आयो कि हामीले रिभ्यालुएसन रिजर्भ फन्ड त छ, त्यो रिभ्यालुएसन रिजर्भ फन्डबाट चाहिँ डिडक्ट गर्ने पहिलो, त्यहाँनिर सक्यो भनेदेखि त्यहाँबाट सकिहाल्यो। होइन भनेदेखि के गर्ने भन्दाखेरि एकुमुलेटेड सेभिङ फन्डबाट गर्ने, होइन भने जेनरल रिजर्भ फन्डबाट गर्ने, होइन भने क्यापिटल फन्ड अकाउन्टबाट गर्ने भन्ने कुरो के रहेछ भन्दाखेरि नेट लसको डिस्ट्रिब्युसन पनि गर्नु पर्यो। इनकेस नेट लस भएको छ भनेदेखि हामीसँग रिभ्यालुएसन प्रफिट हुँदाहुँदै, नेट रिभ्यालुएसन गेन हुँदाहुँदै पनि हामी चाहिँ लसमा गएको रहेछौँ भने पनि के गर्नु पर्यो भने त्यो नेट रिभ्यालुएसन गेन जति छ त्यसलाई चाहिँ नेट लसबाट घटाउनु पर्यो भने चाहिँ हाम्रो प्रफिट लस अझै बढ्ने भयो। त्यो नेट लस के अरे रिभ्यालुएसन गेन छ जति इन्क्लुड गरेको, त्यो रिभ्यालुएसन गेन पनि त कहीँ गएर त त्यो सेटअप गर्नु पर्ला। रिभ्यालुएसन गेन चाहिँ हामीले के गर्नु पर्यो, रिभ्यालुएसन गेन छ भने रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर पैसा राख, त्यति बराबरको चाहिँ तिमीले छुट्याउ होइन। अब त्योभन्दा अझै बढ्ने भयो नि त, त्यो बढेको रकमलाई चाहिँ के कसरी तिमीले डिस्ट्रिब्युट गर्छौ भन्दाखेरि सबभन्दा पहिला एकुमुलेटेड सेभिङ फन्डमा हान्ने, त्यहाँभन्दा पछाडि जेनरल फन्डमा हान्ने, जेनरल रिजर्भ फन्डमा, त्योभन्दा पछाडि चाहिँ क्यापिटल अकाउन्टमा हाल्ने भन्ने कुरो भयो। त के के रहेछ भन्दा सबैभन्दा पहिला रिभ्यालुएसन लसलाई त रिभ्यालुएसन रिजर्भ फन्डमा चार्ज गर्नु पर्यो, त्यहाँ पुगेन भनेदेखि अब एकुमुलेटेड सेभिङ फन्डमा, त्यहाँ पुगेन भनेदेखि जेनरल रिजर्भ फन्डमा, त्यहाँ पनि पुगेन भने क्यापिटल अकाउन्टमा। ठ्याक्कै त्यस्तै के हो भन्दाखेरि लस पनि के गर्ने भन्दा सबैभन्दा पहिला एकुमुलेटेड सेभिङ फन्डमा, त्योभन्दा पछाडि जेनरल रिजर्भ फन्डमा, त्योभन्दा पछाडि क्यापिटल फन्डमा। हामीले हेर्दै गर्दा चाहिँ अरू पनि थियो नि त, यो मोनिटरी लाइबिलिटी फन्ड थियो, फाइनेन्सियल स्टेबिलिटी फन्ड थियो, यो दुईवटा फन्ड चाहिँ हामीले के गर्न नपाइँदो रहेछ, चलाउन नपाइँदो रहेछ लस सेटअप गर्नु प्रयोजनका लागि भन्ने कुरो जान्यौँ है त। अनि त्यसो गर्दाखेरि पनि लस सेटअप हुन सकेन भने बाँकी रहेको लस कसले बियर गर्छ, गभर्मेन्ट अफ नेपालले बियर गर्छ भन्ने कुरो भयो। नेट सेटअप लसको एलोकेसन के कसरी गर्ने रहेछ भन्दाखेरि हामीसँग जति लस आयो त्यति लस आएपछि दफा 40 अनुसारको लस वा गेन नेट प्रफिट वा लस हामीले के गर्यौँ, क्यालकुलेट गऱ्यौँ। त्यस्तो गर्दाखेरि हामीसँग नेट लस आयो, नेट लसमा चाहिँ हामीसँग रिभ्यालुएसन गेन छ भने त्यो रिभ्यालुएसन गेनलाई रिभ्यालुएसन रिजर्भ फन्डमा ट्रान्सफर गर्नु पऱ्यो। अझै लस बढ्ने भयो, बढेको लसलाई हामीले के गर्ने भयो भन्दाखेरि चाहिँ हामीले अब बढेको लसलाई चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि चाहिँ त्यसको अलोकेसन गर्ने भयो। अब सेटअप गर्दै गर्दै जाने, सबैभन्दा पहिला एकुमुलेटेड सेभिङ फन्डमा जाने भयो, त्योभन्दा पछाडि बाँकी रह अझै बाँकी रह जेनरल रिजर्भ फन्डमा जाने भयो, त्योभन्दा पछाडि अझै बाँकी रह क्यापिटल फन्डमा अकाउन्टमा जाने भयो है। अब यदि हामीसँग चाहिँ रिभ्यालुएसन लस नै छ भनेदेखि सबभन्दा पहिला त्यो रिभ्यालुएसन लस के गर्नुपर्छ भन्दाखेरि जेनरल रिभ्यालुएसन रिजर्भ फन्डमा क्यापिटल चार्ज गर्नुपर्छ, त्यहाँबाट पनि पुगेन भनेदेखि अकुमुलेटेड सेभिङ फन्डमा, त्यहाँबाट पनि पुगेन भने जेनरल रिजर्भ फन्डमा, त्यहाँबाट पनि पुगेन भने क्यापिटल अकाउन्टमा लगेर क्रेडिट गर्नुपर्छ भन्ने कुरा भयो है त। त्यहाँ चार्ज गर्ने यसरी गर्दाखेरि पनि लस सेटअप हुँदैन भने बाँकी रहेको क्यापिटल अकाउन्टमा है। अब यसरी तिनवटा कुरा त्यो यो तिनवटा फन्डबाट पनि भएन, क्यापिटल अकाउन्टबाट पनि लस सेटअप भएन भनेदेखि गभर्मेन्ट अफ नेपालले के गर्नेछ भन्दाखेरि बाँकी रहेको लस गभर्मेन्ट अफ नेपालले बियर गर्नेछ। किन गभर्मेन्ट अफ नेपालले बियर गर्नेछ भने अघि पनि हामीले जति पनि रकम फन्डमा छुट्यायौँ बाँकी रहेको रकम त नेपाल सरकारलाई दिएको हो नि त। त्यही भएर अहिले पनि बाँकी रहेको रकम के गर्नुपर्दछ भन्दाखेरि नेपाल सरकारले नै बियर गर्नुपर्दछ भन्ने कुरो भयो। अब दफा 43 ले के भन्छ भन्दा एनुअल बजेट, नेपाल राष्ट्र ब्याङ्कको एनुअल बजेट के के रहेछ भन्ने कुरा हामीले जानौँ है। नेपाल राष्ट्र ब्याङ्कको एनुअल बजेट आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै समितिले के गर्नेछ भन्दाखेरि स्वीकृत गर्नेछ, एप्रुभल चाहिँ बोर्डले गर्नेछ। अनि हेर, prior to beginning of the each fiscal year evaluation and amendment by the board भनेको चाहिँ के छ भन्दाखेरि प्रत्येक 3-3 महिनामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि समितिले मूल्याङ्कन र संशोधन गर्न सक्नेछ, बजेटको संशोधन गर्नेछ। यदि यस्तो बजेट नेपाल सरकारको जानकारीको लागि पठाइनेछ, नेपाल सरकारको लागि जानकारीको लागि पठाइनेछ भन्ने कुरो भयो। हामीले च्याप्टर के पढौँ? च्याप्टर 4 पढौँ। च्याप्टर 4 मा के सम्बन्धी व्यवस्था छ भन्दा फाइनेन्सियल प्रोभिजन छ। त्यो दफा 39ले के भन्छ, क्यापिटल कति हुने एनआरबीको 5 अर्ब हुने, अनि सोर्सेस अफ क्यापिटल कहाँबाट ल्याउने, पैसा कसले दिने, गभर्नमेन्ट अफ नेपालले दिने, अनि अल्टरेसन गर्न सक्ने कि नसक्ने, सक्ने, कसले सक्ने, गभर्नमेन्ट अफ नेपालले सक्ने, इन कन्सल्टेसन विथ एनआरबीसँग कन्सल्टेसन गरेर क्यापिटलमा अल्टरेसन गर्न सक्ने। अनि हेर कम्प्युटेसन नेट प्रफिट वा लसको चाहिँ कम्प्युटेसन कसरी गरेको रहेछ एनआरबीको भन्दाखेरि चाहिँ प्रत्येक आर्थिक वर्ष सकेपछि गर्नुपर्ने रहेछ, पिएलको प्रिपेरेसन गर्नुपर्ने रहेछ। त्यस्तो पिएल बनाउँदाखेरि बेसिस के लिने भन्दाखेरि एनआइएसलाई बेसिस लिनुपर्ने रहेछ। अनि हेर एनआइएसले कभर नगर्ने ठाउँलाई चाहिँ आइएएसको बेसिसमा हामीले के गर्न सक्ने रहेछौँ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्न के अरे पिएल प्रिपेयर गर्न सक्ने रहेछौँ। नेट लस के कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ जति पनि रकम अमाउन्ट रिसिभ भइसकेको छ ब्याङ्कलाई, त्यो रेभिन्यू मेड बाई ब्याङ्क, ब्याङ्कले रेभिन्यू मेक गरेको रेभिन्यूलाई लिने, त्यसमा चाहिँ जति लस आजसम्म बियर गरौँ वा जति लस बियर गर्नुपर्ने छ त्यो रकम घटाउने, अझै त्यसमा के घटाउनु पर्यो भन्दाखेरि प्लस माइनस गर्नु पर्यो। अब चाहिँ प्लस माइनस गर्नु पर्यो, नेट रिभ्यालुएसन गेन भएको छ भने प्लस गर्नु पर्यो, नेट रिभ्यालुएसन लस भएको छ भने माइनस गर्नु पर्यो। यसरी समायोजन गरेर आउने रकममा चाहिँ के गर्नु पर्यो भन्दाखेरि ब्याड डेप्ट बापतको रकम माइनस गर्नु पर्यो, डेप्रिसिएसन बापतको रकम माइनस गर्नु पर्यो। जति पनि रकम आउँछ त्यसलाई हामीले के भनेर जान्छौँ, net profit of the bank भनेर जान्दछौँ। अब त्यस्तो नेट प्रफिटलाई कसरी अलोकेसन गर्ने भन्ने कुरामा दफा 41ले बताउँछ। के भन्छ भन्दाखेरि चाहिँ प्रायोरिटीमा हामीले चाहिँ एलोकेसन गर्नुपर्छ। रिभ्यालुएसन प्रफिट रहेछ त्यस्तो नेट प्रफिटमा भन्दाखेरि त्यो नेट प्रफिटबाट रिभ्यालुएसन प्रफिट जति रकम घटाएको छ त्यसलाई जति आएको छ त्यसलाई घटाएर रिभ्यालुएसन रिजर्भ फन्डमा ट्रान्सफर गरिहाल, बाँकी रहेको रकम चाहिँ हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट वा एलोकेटेबल प्रफिट हुन्छ। त्यो डिस्ट्रिब्युटेबल एलोकेटेबल प्रफिटमा पनि हामीले चाहिँ मेन्सन गरेका पर्सेन्टेज मेन्सन गरेका 3वटा फन्ड छन् त्यसमा हाल्नेछौँ र आवश्यक रकममा अर्को एउटा फन्डमा जम्मा जम्मी 4वटा रकममा चाहिँ तोकिएका फन्डहरू छन् त्यसमा चाहिँ रकम हाल्नेछौँ। 5% of the distributable profit monetary liability फन्डमा हाल्छौँ, एटलिस्ट 10% जेनरल रिजर्भ फन्डमा हाल्छौँ, अनि हेर 5% रकम चाहिँ फाइनेन्सियल स्टेबिलिटी फन्डमा हाल्छौँ र बोर्डले डिटर्माइन गरेको रकम चाहिँ हामीले जति डिटर्माइन गर्छ त्यति बराबरको रकम एकुमुलेटेड सेभिङ अकाउन्टमा एकुमुलेटेड सेभिङ फन्डमा हाल्छौँ र अझै पैसा बाँकी रहेको छ र अन्य कुनै फन्डहरू म्यानेज बोर्डले डिसिजन गरेर क्रिएट गरेको छ भने त्यस्तो फन्डमा नेसेसरी पैसाहरू हाल्छौँ, बाँकी रहेको रकम चाहिँ हामीले गभर्नमेन्ट अफ नेपाललाई दिन्छौँ। त्यो जेनरल रिजर्भ फन्ड र चाहिँ यो एकुमुलेटेड रिजर्भ फन्ड चाहिँ हाम्रो के का लागि गरिन्छ भन्दाखेरि क्यापिटल इन्क्रिज गर्नका लागि गरिन्छ भन्ने कुरो गरेको छ। यो क्यापिटल इन्क्रिज गर्नका लागि गरिन्छ भने भोलि कुनै पनि कारणले क्यापिटल डिक्रिज हुने कन्डिसन आयो भने पनि यसैमा चार्ज होला नि त। यति कुरा याद गऱ्यो भनेदेखि हाम्रो नेट लसको डिस्ट्रिब्युसनलाई के हुन्छ, सजिलो हुन्छ भन्ने कुरो भयो। जेनरल रिजर्भ फन्डको र एकुमुलेटेड सेभिङ फन्डको चाहिँ युज के का लागि मात्रै गरिन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ क्यापिटल इन्क्रिज गर्ने प्रयोजनका लागि मात्रै युज गरिन्छ भन्ने कुरो भयो। अब नेट प्रफिटको एलोकेसन सम्बन्धी अन्य प्रोभिजन के हुन्छ भन्दा रुलमा तोके बमोजिम हुन्छ भन्ने कुरो भयो। नेट लसको चाहिँ एलोकेसन कसरी गर्ने भन्ने कुरा हामीले जानौँ। नेट लसमा चाहिँ नेट रिभ्यालुएसन गेन छ भने त्यो गेनलाई घटाएर हामीले रिभ्यालुएसन रिजर्भ फन्डमा पठाउनुपर्छ। बाँकी रहेको प्रफिट लसलाई चाहिँ हामीले के गर्ने भन्दा सबैभन्दा पहिला एकुमुलेटेड सेभिङ फन्डमा लगेर चार्ज गर्ने, अझै पनि पुगेन भनेदेखि जेनरल रिजर्भ फन्डमा चार्ज गर्ने, अझै पनि पुगेन भने क्यापिटलमा लगेर चार्ज गर्ने क्यापिटल अकाउन्टमा है। अनि अझै पनि लस चाहिँ हामीले सस्टेन गर्न सकेनौँ भने बाँकी रहेको लस कसले गर्छ, बियर गर्छ, गभर्नमेन्ट अफ नेपालले बियर गर्छ है। अब यदि रिभ्यालुएसन गेन छ भने त त्यो कुरो भयो, हामीले हटाएर बाँकी रहेको कुरो अझ थपिएको लसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एलोकेट गऱ्यौँ। In case of the revaluation loss नै रहेछ भनेदेखि चाहिँ के गर्ने त्यस्तो अवस्थामा भन्दाखेरि चाहिँ रिभ्यालुएसन लस छ भने सबैभन्दा पहिला रिभ्यालुएसन फन्डमा लगेर चार्ज गर्ने, त्यसमा पनि पुगेन भनेदेखि अब नेट एकुमुलेटेड सेभिङ फन्डमा लगेर चार्ज गर्ने, त्यसमा पुगेन भने जेनरल रिजर्भ फन्डमा चार्ज गर्ने, त्यसमा पनि पुगेन भने क्यापिटल फन्डमा चार्ज गर्ने, क्यापिटल अकाउन्टमा चार्ज गर्ने, त्यसरी पनि लस सेटअप हुन सकेन भने गभर्नमेन्ट अफ नेपालले बियर गर्छ भन्ने भयो। अब नेपाल राष्ट्र ब्याङ्कको बजेट के हुन्छ, एनुअल बजेट के हुन्छ भन्दाखेरि बोर्डले एप्रुभ गर्छ। प्रत्येक फिस्कल इयर चाहिँ स्टार्ट हुनुभन्दा अगाडि नै बोर्डले चाहिँ एनुअल बजेट एप्रुभ गर्छ र हरेक 3 महिनामा चाहिँ त्यसलाई के गर्न सक्छ भन्दा इभ्यालुएसन गर्न सक्छ, एमेन्ड गर्न सक्छ। त्यस्तो बजेट चाहिँ नेपाल सरकारको जानकारीका लागि के गर्नुपर्नेछ भन्दा नेपाल सरकारको जानकारीका लागि पठाइनेछ भन्ने कुरो हामीले यो च्याप्टर 4 मा पढ्यौँ है त। नेपाल राष्ट्र ब्याङ्कको च्याप्टर 5 मा छौँ हामी। च्याप्टर 5 मा के भन्छ भने मोनिटरी फङ्सन के हुन्छ नेपाल राष्ट्र ब्याङ्कको र नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट कसरी अपरेसन गर्ने भन्ने सम्बन्धमा छ। Monetary function and operation of open market भनेर बताएको छ। मौद्रिक कार्य र खुला बजार सञ्चालन भनेर यसले भनेको छ। अब यसमा के हेरौँ भन्दाखेरि चाहिँ मोनिटरी पोलिसीका सम्बन्धमा चाहिँ ब्याङ्कलाई के हुन्छ भन्दा फुल पावर हुन्छ। मोनिटरी पोलिसीको फर्मुलेसन गर्ने, इम्प्लिमेन्टेसन गर्ने, त्यस्तो मोनिटरी पोलिसीको इम्प्लिमेन्टेसन गर्ने गराउने कार्यमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क फुल्ली के हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ उसँग, वा फुल्ली पावर भने पनि भयो, त्यसलाई चाहिँ रेस्पोन्सिबिलिटी भने पनि भयो, फुल पावर हुन्छ। Bank has full power, bank shall have full power to formulate, implement and cause to implement the monetary policy है। Operation of open market. Open market के भन्छ भने नेपाली पढौँ पहिला। ब्याङ्कले सम्झौता गरी, दफा 45 मा छौँ है, ब्याङ्कले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको, ब्याङ्कले सम्झौता गरेर नेपाल सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा ब्याङ्क आफैले जारी गरेको वा तोकेको ऋणपत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुला बजार कारोबार सञ्चालन गर्न सक्नेछ। एकमा। दुईमा के भन्छ भन्दा एक बमोजिमको खुला कारोबार सञ्चालन गर्दा नेपाल सरकारका ऋणपत्रहरू ब्याङ्क वा ब्याङ्क आफैले जारी गरेका ऋणपत्रको सुरक्षणमा रिपर्चेज एग्रिमेन्ट वा रिभर्स रिपर्चेज एग्रिमेन्ट गरी आपतकालीन तरलता व्यवस्थापनको कार्य समेत गर्न सक्नेछ। बैङ्कले खुला कारोबार बजार कारोबार सञ्चालनका लागि अन्य उपयुक्त उपकरण समेत जारी गर्न सक्नेछ भन्ने कुरो भयो है त। दफा 45 ले के भन्दो रहेछ भन्दाखेरि operation of open market. Nepal राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसन गर्न सक्ने भन्ने कुरो गर्यो है त। के भन्छ भन्दा the bank shall operate open market transaction on the basis of agreement, सम्झौताको आधारमा के के का लागि चाहिँ त्यस्तो ओपन मार्केट ट्रान्जेक्सन गर्न सक्ने भन्दाखेरि चाहिँ immediate or late purchase or sale of debt securities issued on behalf of government, गभर्मेन्टको बिहाफमा वा गभर्मेन्टको तर्फबाट इस्यु भएका सेक्युरिटिजको अर ब्याङ्क आफैले इस्यु गरेका सेक्युरिटिजको इमिडिएट वा लेट सेल वा पर्चेज गर्ने गरी गर्ने सम्बन्धमा के गर्न सक्छ भन्दाखेरि ओपन मार्केट अपरेट गर्न सक्छ। के रहेछ? Bank shall operate open market transaction on the basis of agreement for immediate or late purchase and sale of debt securities issued on behalf of government or by the bank itself. Nepal सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा ब्याङ्क आफैले जारी गरेका वा तोकेका ऋणपत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुला बजार कारोबार सञ्चालन गर्ने रहेछ, गर्न सक्ने गर्नेछ भन्ने कुरो। ओपन मार्केट के का लागि भन्दाखेरि चाहिँ for the purchase or sale of the securities, debt securities, for the purchase or sale of the debt securities issued on behalf of government of Nepal or issued by the bank itself. Bank आफैले इस्यु गरेका डेप्ट सेक्युरिटिज वा गभर्मेन्ट अफ नेपालको तर्फबाट इस्यु गरिएका डेप्ट सेक्युरिटिजको पर्चेज वा खरिद गर्ने सम्बन्धमा, पर्चेज वा सेल्स गर्ने सम्बन्धमा एग्रिमेन्टको आधारमा त्यस्तो पर्चेज वा सेल्स गर्ने गरी के गर्न सक्दो रहेछ, नेपाल गभर्मेन्ट अफ नेपालले ओपन मार्केट अपरेसन गर्ने रहेछ भन्ने कुरो भयो। त्यस्तो ओपन मार्केट अपरेसन गर्दै गर्दा while operating the open market ब्याङ्कले के गर्नेछ भन्दाखेरि चाहिँ bank may make repurchase, reverse repurchase agreement against security of debt securities issued on behalf of government of itself or for short term liquidity management. Short term liquidity management गर्नका लागि त्यस्तो ओपन मार्केट अपरेट गर्दै गर्दा ब्याङ्कले चाहिँ short term liquidity management गर्नका लागि त्यस्तो आफैले इस्यु गरेका वा नेपाल सरकारको तर्फबाट इस्यु गरिएका डेप्ट सेक्युरिटिजहरूको रिपर्चेज गर्ने वा रिभर्स रिपर्चेज गर्ने सम्बन्धमा एग्रिमेन्ट गरेर के गर्न सक्ने रहेछ, ट्रान्जेक्सन गर्न सक्ने रहेछ भन्ने हो। ब्याङ्कले यो ओपन मार्केटको अपरेसनका गर्नका लागि अन्य नेसेसरी इन्स्ट्रुमेन्ट पनि इस्यु गर्न सक्ने रहेछ भनेर हामीले जान्यौँ। दफा 45ले के भन्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेट गर्न सक्ने रहेछ। के का लागि ओपन मार्केट अपरेट गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ सम्झौता गरेर ब्याङ्कले आफैले इस्यु गरेका वा नेपाल सरकारको तर्फबाट इस्यु गरेका डेब्ट सेक्युरिटिजहरूको सेल्स पर्चेज लगायतका ट्रान्जेक्सन गर्नका लागि, सेल वा पर्चेज ट्रान्जेक्सन गर्नका लागि के गर्ने रहेछ भन्दा ओपन मार्केट चाहिँ के भयो अपरेट गर्ने रहेछ, गर्न सक्ने रहेछ भन्ने कुरो हो। त्यसरी ओपन मार्केट अपरेसन गर्दै गर्दाखेरि के गर्न सक्छ भन्दाखेरि ब्याङ्कले सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नका लागि, ब्याङ्कले सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नका लागि आफैले जारी गरेका वा नेपाल सरकारले को तर्फबाट जारी गरिएका डेब्ट सेक्युरिटिजको अगेन्स्टमा रिपर्चेज एग्रिमेन्ट वा रिभर्स रिपर्चेज एग्रिमेन्ट गरेर पनि के गर्न सक्छ, लिक्विडिटी म्यानेज गर्न सक्दछ भन्ने कुरो भयो। र ओपन मार्केट अपरेसनका लागि आवश्यक पर्ने अन्य इन्स्ट्रुमेन्ट पनि के गर्न सक्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले जारी गर्न सक्छ भन्ने दफा 45 को कुरो पढ्यौँ। दफा 46तिर जाउँ हामी। के भन्दो रहेछ दफा 46ले भन्दा compulsory deposit of commercial bank or financial institution, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य मौजात मिनिमम रकम कति हो भन्दा ब्याङ्कले चाहिँ के भन्छ भन्दा नेपालीमा पढौँ है त पहिला। ब्याङ्कले वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उनीसँग जम्मा भएको निक्षेप, सापट्टि कोष वा बैङ्कले तोकेको अन्य दायित्वको अनुपातमा बैङ्कमा अनिवार्य मौजात जम्मा गर्नुपर्ने गरी निर्देशन दिनेछ। त्यो ब्याङ्कले तोकेको अनिवार्य मौजात ब्याङ्कमा जम्मा गर्नु वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको कर्तव्य हुनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य मौजातको गणना गर्दा ब्याङ्कले अवधि तोकी दैनिक औसत ब्याज मौजातको आधारमा गर्नेछ। दैनिक औसत मौजातको डेली एभरेजको आधारमा गर्नेछ भन्ने कुरो हो है त। के रहेछ दफा 46ले के भन्दो रहेछ भन्दाखेरि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले उनीहरूको डिपोजिट अनिखेर उनीहरूसँग कति डिपोजिट एकुमुलेट भएको छ, उनीहरूसँग बरो गरेको फन्ड कति छ र उनीहरूको अन्य ल्याबिलिटीहरू कति छ, यी सबैको प्रोपोर्सनेट बेसिसमा चाहिँ के गर्छ भन्दाखेरि यी सबै कुरालाई ध्यानमा राखेर त्यसको आधारमा, डिपोजिटको आधारमा, बरोड फन्डको आधारमा वा अन्य ल्याबिलिटीको आधारमा चाहिँ सर्टेन पर्सेन्ट तोकिदिएर तिमीहरूले यति पर्सेन्ट चाहिँ यो यति पर्सेन्ट चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा ल्याएर चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि कम्पलसरी रिजर्भ फन्डमा तिमीहरूले डिपोजिट गर्नुपर्ने छ भनेर तोकिदिन सक्नेछ। दायित्वको अनुपात बैङ्कमा अनिवार्य मौजात जम्मा गर्नुपर्ने, नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नै पर्ने भनेर तोकिदिन सक्नेछ। त्यसरी त्यो चाहिँ deposit to be maintain by the basis कसरी कति रकम गर्ने भन्दाखेरि चाहिँ एभरेज डेली बेसिसमा daily average basis of the deposit, डिपोजिटको daily average बेसिसमा चाहिँ कति रकम डिपोजिट गर्ने भनेर तोक्न के अरे तोकिनेछ भन्ने कुरो हो। दफा 46लाई सजिलो बनाऊ। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको नेट एसेट्स भनेर भन्न मिल्छ। नेट चाहिँ डिपोजिट अर लोनको चाहिँ नेट डिपोजिट अर लोनको चाहिँ के गर्ने भयो भन्दाखेरि सर्टेन अमाउन्ट तिमीहरूले कम्पलसरी डिपोजिट गर्नुपर्छ भनेको छ। डिपोजिट अनिखेर बरोड फन्ड र अदर ल्याबिलिटिजलाई सबैलाई कन्सिडर गरेर तिनीहरूको रेसियोमा चाहिँ के गर्न सक्दछ भन्दाखेरि यति रकम चाहिँ तिमीहरूले जस्तो डिपोजिटको यति पर्सेन्ट तिमीहरूले कम्पलसरी डिपोजिट गर्नुपर्ने, कहाँ डिपोजिट गर्ने भने उनीहरूसँग कति डिपोजिट आएको छ त्यो डिपोजिटको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्ने कम्पलसरी रिजर्भ फन्ड भनेर चाहिँ के भयो भन्दाखेरि कम्पलसरीली रिजर्भ फन्डमा उनीहरूले के गर्नुपर्ने डिपोजिट गर्ने गरी तोकिदिन सक्छ। अझै सजिलो बनाउँ दफा 46लाई किन यत्रो गराउनु। नेपाल राष्ट्र ब्याङ्कले कम्पलसरी चाहिँ यति रकम चाहिँ यति पर्सेन्ट चाहिँ तिमीहरूले डिपोजिटको वा ल्याबिलिटिजको यति पर्सेन्ट चाहिँ तिमीहरूले के गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कमा खाता खोलेको छ त्यहाँ लगेर डिपोजिट गर्नुपर्छ भनेर तोकिदिन सक्छ। त्यस्तो तोक्दाखेरि एभरेज डेली एभरेज बेसिसमा हुन्छ, दिनदिनैको चाहिँ बेसिसमा आजको यति छ भने यति पर्सेन्ट पुर्याउनु पर्ने भन्ने कुरा छ। यसमा भयो। कसैले त्यस्तो मेन्टेन गरेन भनेदेखि नि डिपोजिट गरेन भने नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ, फाइन लगाउन सक्छ। कहिले कति पिरियडको लागि भन्दाखेरि चाहिँ जति पिरियडको लागि त्यो फेलियर भयो त्यति पिरियडको लागि लगाउन सक्छ। त्यसरी फाइन लगाउँदै गर्दाखेरि चाहिँ bank rate maximum of the bank rate prescribe by the NRB, एनआरबीले तोकेको भन्दा 3 गुणा। यसरी जरिवाना गर्दा जरिवानाको रकम ब्याङ्कले तोकेको अधिकतम ब्याङ्क दरको 3 गुणाभन्दा बढी हुने छैन भन्ने कुरो है त। अधिकतम ब्याङ्क दरको 3 गुणाभन्दा बढी हुने छैन। कति चाहिँ तिमीले डिपोजिट गर्नुपर्ने भनेको थियो त्यसको 3 गुणाभन्दा बढी हुने छैन भनेर दफा हामीले 47मा हेऱ्यौँ। दफा 47ले के भन्दो रहेछ भन्दाखेरि fine shall not be more than 3 times of the maximum of the bank rate prescribe by the NRB भन्ने कुरो भयो। दफा 46 र 47लाई हामीले जान्यौँ। के जान्यौँ भन्दाखेरि ब्याङ्कका फाइनेन्सियल इन्स्टिट्युसनहरूले कम्पलसरी रिजर्भ फन्ड मेन्टेन गर्नुपर्ने रहेछ। त्यस्तो कम्पलसरी रिजर्भ फन्ड मेन्टेन गर्न नसकेमा के गर्दो रहेछ, एनआरबीले फाइन लगाउँदो रहेछ। एनआरबीले फाइन लगाउँदाखेरि चाहिँ त्यस्तो ब्याङ्क रेटको चाहिँ 3 टाइम्सभन्दा बढी हुने गरी लगाउने रहेनछ भन्ने कुरो दफा 47 र 48ले।
46 र 47। दफा 48ले के भन्छ त्यो कुरो पनि जानौँ। डिस्काउन्ट अपरेसन नेपालीमा पढौँ पहिला के भन्दो रहेछ। ब्याङ्कले आफूसँग खाता रहेका वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले पेश गरेका देहायका विनिमय अधिकार पत्रमा डिस्काउन्ट कारोबार गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ के हुन्छ भन्दा ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको खाता हुन्छ। त्यसरी खाता खोलेका चाहिँ के छन् भन्दा त्यस्तो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले पेश गर्छन् नि त, के के नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरू पेश गरेका हुन्छन्। त्यस्ता नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा चाहिँ के गर्न सक्छ भन्दाखेरि डिस्काउन्ट कारोबार गर्न सक्नेछ। Nepal Rastra Bank may NRB may conduct discount transaction on following negotiable instrument submitted by commercial bank or financial institution who maintained their account with bank. त्यही हो, नेपाल राष्ट्र ब्याङ्कमा अकाउन्ट मेन्टेन गरेका नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको अकाउन्ट हुन्छ। त्यस्ता अकाउन्ट मेन्टेन गरेकाले पनि यहाँ चाहिँ इलिजिबल, यसरी बुझाउन यो eligible bills of exchange चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट के के हुन्छ डिस्काउन्ट ट्रान्जेक्सन गर्नलाई, नेपाल राष्ट्र ब्याङ्कले डिस्काउन्ट ट्रान्जेक्सन गर्नभन्दा promissory note or bills of exchange signed by at least two parties, one is commercial bank, commercial bank चाहिँ हुनै पर्यो है, एउटा चाहिँ कमर्सियल ब्याङ्क सहयोग भएको एटलिस्ट टु पार्टीले साइन गरेको promissory or bills of exchange, एउटा साइन चाहिँ कसले गरेको छ भन्दाखेरि कमर्सियल ब्याङ्कले गरेको छ। नेपालभित्र पेबल 6 महिनाभित्र पेबल हुने, यसरी बुझौँ, नेपालभित्र 6 महिनाभित्र, नेपालभित्र 6 महिनाको समयावधिभित्र पे हुने कुनै पनि प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज कम्तीमा पनि दुईजना पार्टीले साइन गरेको प्रोमिसरी वा बिल्स अफ एक्सचेन्ज, त्यो दुईजना पार्टीमध्ये एउटा चाहिँ कमर्सियल ब्याङ्क छ भने त्यस्तो चाहिँ के गर्न सक्छ, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्छ भन्ने एउटा। अर्को के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ नेपाल अर एनआरबीले इस्यु गरेको बोन्ड नेपालभित्र 6 महिनाभित्र पेबल, त्यो ब्याङ्कले एक्विजिसन गरेको 6 महिनाभित्र पेबल छ त्यस्तो बोन्ड भनेदेखि त्यस्तो पनि डेप्ट बोन्डमा पनि के गर्न सक्छ, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्छ। Rate condition procedures of operating discount transaction shall be as prescribed by bank, ब्याङ्कले प्रेसक्राइब गरे अनुसार हुनेछ। दफा 48 के हो? नेपाल राष्ट्र ब्याङ्कले डिस्काउन्ट ट्रान्जेक्सन अपरेट गर्न सक्ने रहेछ, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने रहेछ। केमा गर्न सक्ने रहेछ भन्दाखेरि कस्ता कस्ता भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनहरूको खाता हुन्छ। त्यस्तो खातामा चाहिँ त्यो ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले यी फलोइङ यी दुईवटा प्रकारका चाहिँ के रहेछन्, नेगोसिएबल इन्स्ट्रुमेन्ट राखेका रहेछन् वा भनेदेखि त्यस्तो खातामा चाहिँ त्यो यी दुई प्रकारका चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट पेस गर्यो भने त्यस्ता नेगोसिएबल इन्स्ट्रुमेन्टमा चाहिँ नेपाल सरकार के अरे गभर्मेन्ट अफ एनआरबीले के गर्न सक्ने रहेछ, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने रहेछ। पहिले चाहिँ के रहेछ भन्दाखेरि promissory note or bills of exchange छ, कम्तीमा पनि दुईजना मान्छेले साइन गरेको छ, एउटा दुईजना मध्ये एउटा चाहिँ कम्तीमा दुईजना छन्, दुईजना मध्ये एउटा चाहिँ कमर्सियल ब्याङ्कले साइन गरेको छ। नेपालभित्र चाहिँ 6 महिनाभित्र पे हुने चाहिँ के छ भन्दाखेरि प्रोमिसरी नोट्स वा बिल्स अफ एक्सचेन्ज छ भने त्यस्तो प्रोमिसरी बिल्स अफ एक्सचेन्जको चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने रहेछ। अर्को के गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ नेपाल सरकार अरू एनआरबीले, नेपाल सरकार वा एनआरबीले चाहिँ इस्यु गरेको डेप्ट बोन्ड जुन चाहिँ नेपालभित्र पेबल छ कहिले भन्दा त्यो ब्याङ्कले लिएपछिको 6 महिनाभित्र पेबल हुने डेप्ट बोन्ड रहेछ भने त्यस्तोमा पनि के गर्न सक्छ, डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ। 6 महिना 6 महिना promissory note bills of exchange बोन्डहरू इस्यु गरेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क र गभर्मेन्ट अफ नेपालले इस्यु गरेको रहेछ भनेदेखि। अनिखेर यो डिस्काउन्टिङ अपरेसन सम्बन्धी रेट कन्डिसन प्रोसिडियर्स अपरेटिङ के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम हुन्छ भन्ने कुरो हो। अब दफा 49मा जाउँ, 49मा के भन्छ भन्दाखेरि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई कर्जा तथा पुनर्कर्जा दिन सक्ने भन्ने कुरो गरौँ। Loan and refinance to commercial bank or financial institution. अब के भन्छ भन्दाखेरि नेपाली पढौँ, ब्याङ्कले आफूले निर्धारण गरेको शर्त तथा प्रक्रियाको अधीनमा रही वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई बढीमा एक वर्षको लागि दिआएको जायजथाको सुरक्षणमा, कस्तो कस्तो सम्पत्तिको सुरक्षणमा, यो चाहिँ सेक्युरिटिजको अगेन्स्टमा बढीमा एक वर्षको लागि के गर्ने रहेछ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ऋण दिने रहेछ भन्ने कुरो भयो त। कर्जा दिन सक्छ वा पुनर्कर्जा दिन सक्छ भन्ने कुरो भयो। दफा 2 मा के भन्छ, एकमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले सर्वसाधारणको हित र कल्याणका लागि कर्जा प्रवाह गर्न उपयुक्तदेखि नेपाल सरकारले सर्वसाधारणको हित र कल्याणका लागि कर्जा प्रवाह गर्न उपयुक्तदेखि ब्याङ्कलाई अनुरोध गरेको खण्डमा त्यस्तो कर्जाको नेपाल सरकारले प्रचलित बजार दरको सुरक्षण पत्रको ग्यारेन्टी दिएमा वा अन्तिम करदाताको ऋणदाताको रूपमा कार्य गर्नुपर्दा ब्याङ्कले असाधारण अवस्थामा बढीमा एक वर्षसम्मका लागि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न सक्नेछ। उपदफा 1 वा 2 बमोजिम प्रदान गरिएको कर्जा तोकिए बमोजिमका शर्तहरूको अधीनमा रही थप एक वर्षका लागि के गर्न सक्नेछ भन्दाखेरि नवीकरण गर्न सक्नेछ भनेर। उपदफा 2 लाई फेरि हेरौँ। नेपाल सरकारले चाहिँ एकदम असाधारण अवस्था आइपुग्यो र बढीमा एक वर्षसम्मका लागि चाहिँ के गर्न सक्नेछ भन्दाखेरि ग्यारेन्टीमा दिन सक्नेछ भन्ने कुराहरू भयो। ल, हामीले के जान्नु, दफा 49मा जानु के भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन दिन सक्ने, रिफाइनेन्स दिन सक्ने भन्ने कुरो भयो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि आफैले नेपाल राष्ट्र ब्याङ्कले नै प्रेसक्राइब गरेका टर्म्स एन्ड कन्डिसनको अधीनमा रहेर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई बढीमा एक वर्षको म्याक्सिमम पिरियड अफ एक वर्षको लागि चाहिँ यो पाँचवटा किसिमका चाहिँ सेक्युरिटिजको अगेन्स्टमा के दिन सक्ने रहेछ, लोन दिन सक्ने रहेछ, लोन दिन सक्ने रहेछ वा रिफाइनेन्स गर्न सक्ने रहेछ भन्ने कुरो भयो। के के रहेछन् त्यस्ता भन्दा इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्टहरू छन् भनेदेखि गभर्मेन्ट अफ नेपालले इस्यु गरेका डेप्ट बोन्ड छन् जुन चाहिँ नेपालभित्र चाहिँ के हुन्छन्, भुक्तानी हुनेवाला छन्। Debt bond issued by the government of Nepal payable within Nepal. Deposit accumulated at NRB, Nepal राष्ट्र ब्याङ्कमा जम्मा भएको डिपोजिट, अनि हेर ब्याङ्कले कारोबार गर्न सक्ने गोल्ड एन्ड प्रिसियस मेटलका सम्बन्धमा। Bills of exchange, promissory note, दफा 48 को 1 अनुसारको चाहिँ बिल्स अफ पेमेन्ट वा प्रोमिसरी नोट अघि हामीले गरेका थियौँ। बिल्स अफ एक्सचेन्ज वा प्रोमिसरी नोट चाहिँ के छ, कम्तीमा दुईजना पार्टीले साइन गरेको छ, त्यो मध्ये एउटा चाहिँ कमर्सियल ब्याङ्क छ र त्यस्तो बिल्स अफ प्रोमिसरी नोट चाहिँ नेपालभित्र 6 महिनाभित्र चाहिँ के गर्ने छ, पेबल छ भने त्यस्तो पनि राखेर के गर्न सक्छ, त्यसको अगेन्स्टमा राखेर पनि के गर्न सक्छ भन्दा लोन दिन सक्छ र अदर प्रेसक्राइब सेक्युरिटी राखेर लोन दिन सक्छ भन्ने कुरो हो। नेपाल राष्ट्र ब्याङ्कले उसैले तोकेका टर्म्स एन्ड कन्डिसनको अधीनमा रहेर के गर्न सक्छ भन्दाखेरि चाहिँ ब्याङ्क कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन वा लोन फेसिलिटी दिन सक्छ। त्यस्तो लोन वा लोन फेसिलिटीको पिरियड एक वर्षभन्दा बढी हुने छैन। के कस्ता सम्पत्तिको अगेन्स्टमा चाहिँ सेक्युरिटी राखेर चाहिँ लोन दिन सक्छ भन्दाखेरि चाहिँ पाँच खाले सम्पत्तिको सरी पाँच प्रकारका सम्पत्तिको चाहिँ के गर्न सक्छ, सेक्युरिटी लिन सक्छ। इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्टहरू लिन सक्छ। अनि हेर गभर्मेन्ट अफ नेपालले इस्यु गरेका डेप्ट बोन्डहरू जुन चाहिँ नेपालभित्र चाहिँ पेमेन्ट हुनेवाला छन्, त्यस्तो पेबल छन्, त्यस्तो त्यो बोन्ड डेप्ट बोन्ड लिन सक्छ। अर्को नेपाल राष्ट्र ब्याङ्कमा एकुमुलेट भएको डिपोजिटको अगेन्स्टमा वा गोल्ड वा प्रिसियस मेटल्सको अगेन्स्टमा लोन दिन सक्छ वा bills of promissory note, bills of exchange or promissory note जो चाहिँ कम्तीमा दुईजना पार्टीले साइन गरेको छ, त्यो मध्ये एउटा कमर्सियल ब्याङ्क छ र के छ भन्दाखेरि चाहिँ कम्तीमा दुईजना पार्टीले साइन गरेको छ, त्यो मध्ये एउटा कमर्सियल ब्याङ्क छ अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ 6 महिनाभित्र पेबल छन् भनेदेखि त्यस्तो बिल्स अफ एक्सचेन्ज वा प्रोमिसरी नोट पनि लिन सक्नेछ, अदर प्रेसक्राइब सेक्युरिटिज पनि लिन सक्नेछ भन्ने कुरा गरेको। यो चाहिँ नर्मल कन्डिसनमा भनेर हामीले जान्नुपर्ने भयो त। अब अर्को चाहिँ के छ भन्दाखेरि अलिकति एबनर्मल कन्डिसन आयो। एबनर्मल कन्डिसन आयो, कस्तो कन्डिसन आयो भन्दाखेरि चाहिँ एक्स्ट्रा अर्डिनरी सिचुएसन आएको कारणले गर्दाखेरि एक्स्ट्रा अर्डिनरी सिचुएसनमा चाहिँ के भयो भन्दाखेरि नेपाल सरकारले चाहिँ राष्ट्र ब्याङ्कलाई के गर्यो भन्दाखेरि अनुरोध गर्यो। NRB may provide any type of credit to bank or financial institution, any type of credit to bank or financial institution for a maximum period of 1 year. In case where for the sake of public interest and welfare, if government of Nepal deemed to it appropriate to provide a loan and it has requested to NRB and government of Nepal has given guarantee of the security of prevailing market rate for such loan, or in extraordinary situation wherein NRB has to work as a lender of the last resort, यस्ता अवस्थामा चाहिँ के गर्न सक्छ भन्दाखेरि पब्लिक इन्ट्रेस्ट र वेलफेयरलाई चाहिँ के गर्नका लागि भन्दाखेरि चाहिँ मेन्टेन गर्नका लागि for the sake of public interest and welfare if government of नेपालले चाहिँ के भन्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन दिन उपयुक्त छ, त्यसको ग्यारेन्टी म बसिदिन्छु भनेर चाहिँ नेपाल सरकारले चाहिँ ग्यारेन्टी बसिदिएको अवस्थामा के गर्न सक्छ भन्दाखेरि गभर्नमेन्ट ब्याङ्कले चाहिँ एक वर्षसम्मका लागि लोन प्रोभाइड गर्न सक्दछ भन्ने कुरो भयो। अनि अर्को चाहिँ के छ भन्दा एक्स्ट्रा अर्डिनरी सिचुएसनमा चाहिँ जहाँ चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ लेन्डर अफ लास्ट रिसोर्टको चाहिँ काम गर्नुपर्ने भयो एक्स्ट्रा अर्डिनरी सिचुएसनमा भने त्यस्तो अवस्थामा के गर्न सक्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले एउटा चाहिँ गभर्मेन्ट अफ नेपालले रिक्वेस्ट गरेकोमा, अर्को चाहिँ एनआरबीले वा एनआरबीले अन्तिम उसको चाहिँ लेन्डर अफ लास्ट रिसोर्टको रूपमा काम गर्नु पर्यो भने यो दुईवटा किसिममा चाहिँ के गर्न सक्छ यस्तो सिचुएसनमा भन्दाखेरि चाहिँ बढीमा एक वर्षसम्मको अवधिका लागि के गर्न सक्छ भन्दाखेरि चाहिँ लोन दिन सक्छ भन्ने कुरो हो। क्रेडिट मे बी रिन्युड भनेको चाहिँ अर्को एक वर्षका लागि नवीकरण गर्न सकिनेछ भन्ने कुरो भयो। दफा 50ले के भन्छ? डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याजदर। डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याजदर के छ भनेर भन्छ भनेदेखि यो चाहिँ मेम्बरसिपमा आएको रहेछ 49को चाहिँ के के छ भनेर हामीले यसलाई हेर्नुपर्छ। 50मा के छ भन्दा discount rate and rate of discount भनेको चाहिँ bank shall fix from time to time, bank shall publish and transmit notice for the concern भन्ने कुरो छ। यसमा खासै त्यस्तो समस्याको कुरो भएन। दफा समय समय ब्याङ्कले निर्धारण गर्नेछ र पुनर्कर्जा ब्याज दरको सूचना ब्याङ्कले सम्बन्धित सबैको जानकारीको लागि प्रकाशन प्रसारण गर्नेछ भन्ने कुरो भयो। हामी च्याप्टर 5मा छौँ। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058को च्याप्टर 5मा के छ त्यसमा भन्दा monetary function and operation of the open market भन्ने छ। मोनिटरी फङ्सनका सम्बन्धमा के हो भन्दा मोनिटरी पोलिसी फर्मुलेट गर्ने र इम्प्लिमेन्ट गर्ने टोटल फुल पावर कोसँग छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग छ है। अनि हेर नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसन गर्न सक्ने रहेछ। के का लागि भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ नेपालको तर्फबाट इस्यु गरेका सेक्युरिटी डेप्ट सेक्युरिटिज वा ब्याङ्क आफैले इस्यु गरेका डेप्ट सेक्युरिटिजहरूको इमिडिएट वा फ्युचर सेल आर पर्चेस गर्नको लागि एग्रिमेन्ट गरी त्यस्तो चाहिँ के गर्न सक्ने रहेछ भन्दाखेरि ओपन मार्केट अपरेसन गर्न सक्ने रहेछ। त्यसरी ओपन मार्केट सञ्चालन गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि चाहिँ long term short term liquidity manage गर्नका लागि, सर्ट टर्म लिक्विडिटी म्यानेज गर्नका लागि ब्याङ्क आफैले इस्यु गरेका डेप्ट सेक्युरिटिजहरू वा गभर्मेन्ट अफ नेपालको तर्फबाट इस्यु गरेका डेप्ट सेक्युरिटिजहरूको पर्चेज रिभर्स पर्चेज गर्ने सम्बन्धमा के गर्न सक्छ भन्दाखेरि एग्रिमेन्ट गरेर त्यस्तो पर्चेज रिभर्स पर्चेज चाहिँ गर्न सक्ने रहेछ भन्ने कुरो भयो। त्यो के का लागि भन्दाखेरि चाहिँ सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नका लागि। अनि हेर ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि चाहिँ ओपन मार्केट अपरेसन गर्नका लागि अदर नेसेसरी इन्स्ट्रुमेन्ट के गर्न सक्छ, इस्यु गर्न सक्छ भन्ने कुरा हामीले दफा 45मा पढ्यौँ। दफा 46ले के भन्छ भन्दा compulsory deposit of the commercial bank or financial institution भनेको छ। कमर्सियल ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले सर्टेन रकम चाहिँ कम्पलसरीले चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले तोकिदिन्छ। के हुन्छ त्यसको आधारमा, त्यस्तो के का आधारमा भन्छ भन्दाखेरि डिपोजिट एकुमुलेट त्यस्तो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनमा कति डिपोजिट एकुमुलेट भएको छ, तिनीहरूले कति बरो फन्ड गरेको बरो तिनीहरूको कति छ र अदर लाइबिलिटी के छ त्यो ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको, त्यसको आधारमा चाहिँ उसले सर्टेन पर्सेन्ट तोकिदिएको हुन्छ। यति पर्सेन्ट चाहिँ तिमीहरूले कम्पलसरी मेरो तिमीहरूले मेन्टेन गरेको अकाउन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिपोजिट गर्नुपर्छ। अझ भनौँ नेपाल राष्ट्र ब्याङ्कमा तिमीहरूले डिपोजिट गर्नुपर्छ भनेर उसले तोकिदिएको हुन्छ। त्यहाँनिर तोकिदिँदाखेरि उसले के बेसिस गर्छ भन्दाखेरि डेली एभरेज बेसिसमा चाहिँ deposit to be maintain on the daily basis of daily average बेसिसमा चाहिँ उसले के गरेको हुन्छ भन्दाखेरि मेन्टेन गरेको हुन्छ। त्यसको चाहिँ कति हुने त्यो पर्सेन्टेज फिक्स गर्दाखेरि होइन। अर्को के छ भन्दाखेरि कसैले चाहिँ कुनै पनि ब्याङ्क, कुनै ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनले त्यस्तो कम्पलसरी डिपोजिट मेन्टेन गर्न सकेन भने के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले फाइन लगाउँछ। तर त्यसरी फाइन कसरी कति कुन पिरियडको लागि लगाउँछ भन्दा जति पिरियडकोमा चाहिँ त्यो फेलियर भयो त्यो मेन्टेन गर्नका लागि त्यो पिरियडभरिको लागि फाइन लगाउँछ। फाइन लगाउँदाखेरि maximum rate determined by the एनआरबीले determine prescribe गरेको म्याक्सिमम रेटको 3 टाइम्सभन्दा बढी हुने गरी फाइन लगाउँदैन भन्ने कुरा हामीले दफा 46 र 47मा पढ्यौँ। 48मा हामीले के पढ्छौँ भन्दाखेरि डिस्काउन्ट अपरेसन गर्न सक्ने भन्ने कुरा भयो। के का सम्बन्धमा डिस्काउन्ट कसरी गर्न सक्ने भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा के हुन्छ, ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ अकाउन्ट खोलेको हुन्छ। त्यस्तो अकाउन्ट खोलेकोमा चाहिँ त्यस्ता ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनले के गर्न सक्छन् भन्दा त्यस्तो अकाउन्टमा चाहिँ विभिन्न प्रकारका चाहिँ सेक्युरिटिजहरू चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ सब्मिट गर्न सक्छन् है। तिनीहरूले सब्मिट गरेका सेक्युरिटिजहरू वा नेगोसिएबल इन्स्ट्रुमेन्टहरूमध्ये पनि यी दुई प्रकारका नेगोसिएबल इन्स्ट्रुमेन्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ, डिस्काउन्ट अपरेसन वा डिस्काउन्ट ट्रान्ज्याक्सन गर्न सक्छ। के रहेछ भन्दाखेरि पहिले चाहिँ promissory note or bills of exchange जुन चाहिँ एटलिस्ट दुईवटा पार्टीले साइन गरेका छन्, त्यो मध्ये एउटा चाहिँ कमर्सियल ब्याङ्क छ र नेपालभित्र पेबल छ, 6 महिनाभित्र नेपालभित्र पेबल भएको चाहिँ त्यस्तो प्रोमिसरी नोट अरू ब्याङ्क बिल्स अफ ट्रान्जेक्सनलाई चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ त्यस्तो promissory note or bills of transaction जुन चाहिँ कम्तीमा दुईवटा पार्टीले साइन गरेको छ, त्यो मध्ये एउटा कमर्सियल ब्याङ्क छ र नेपालभित्र 6 महिनाभित्र पेबल हुने त्यस्तो प्रोमिसरी नोट अर बिल्स अफ एक्सचेन्जका सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्ने रहेछ? डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने रहेछ। अर्को के रहेछ भन्दाखेरि चाहिँ नेपालभित्र पेबल भएको, नेपालभित्र चाहिँ ब्याङ्कले लिँदाका बखतमा 6 महिनाभित्र पेबल भएको नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको वा एनआरबीले इस्यु गरेको डेप्ट बन्ड रहेछ भनेदेखि त्यसको पनि के गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ। कमर्सियल ब्याङ्कले साइन गरेको चाहिँ के रहेछ भन्दाखेरि प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्जलाई चाहिँ डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने रहेछ। अर्को के रहेछ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले वा नेपाल सरकारको तर्फबाट इस्यु गरेको बोन्ड डेप्ट बोन्ड जो चाहिँ 6 महिनाभित्र के हुन्छ भन्दाखेरि चाहिँ पेबल हुन्छ भने त्यस्तो डेप्टको पनि के गर्न सक्ने रहेछ? डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ। दफा 48 बुझ्यो। दफा 48 केमा बुझ्नु पर्यो भन्दाखेरि नेपाल एनआरबीले चाहिँ एनआरबीले कस्ता कस्ता सेक्युरिटिजको चाहिँ उ गर्न सक्छ भन्दाखेरि यो दुई खाले सेक्युरिटिजको चाहिँ डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ। कसरी भन्दाखेरि एनआरबीमा त के हुन्छ भन्दा हाम्रो एनआरबीमा के हुन्छ भन्दा हाम्रो पार्टीहरूको के हुन्छ, पार्टी भन्ने किन भन्ने नभनौँ, एनआरबीमा चाहिँ कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको खाता हुन्छ। त्यो खातामा उनीहरूले विभिन्न प्रकारका नेगोसिएबल इन्स्ट्रुमेन्टहरू पेस गरेका हुन्छन्, सब्मिट गरेका हुन्छन्। त्यसरी सब्मिट गरेका नेगोसिएबल इन्स्ट्रुमेन्टहरूमध्ये पनि यो दुई प्रकारका नेगोसिएबल इन्स्ट्रुमेन्ट रहेछन् भनेदेखि चाहिँ के हुने रहेछ, नेपाल राष्ट्र ब्याङ्कले डिस्काउन्ट अपरेसन गर्न सक्ने रहेछ। त्यो दुई प्रकारका नेगोसिएबल इन्स्ट्रुमेन्टमा के के पर्ने रहेछ भन्दाखेरि प्रोमिसरी नोट्स वा बिल्स अफ एक्सचेन्ज, जो मध्ये एउटा त्यस्तो प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज जहाँ चाहिँ साइनिङ पार्टनर मध्ये कम्तीमा पनि एउटा चाहिँ कमर्सियल ब्याङ्क छ र त्यस्तो प्रोमिसरी वा नोट वा बिल्स अफ एक्सचेन्ज चाहिँ नेपालभित्र पेबल छ 6 महिनाभित्र, त्यस्तो नेगोसिएबल इन्स्ट्रुमेन्ट डिस्काउन्ट गर्न सक्यो। अर्को डिस्काउन्ट गर्न सकिने नेगोसिएबल इन्स्ट्रुमेन्ट के छ भन्दाखेरि ब्याङ्क अफ नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको डेप्ट बोन्ड हो वा गभर्नमेन्ट अफ नेपालले चाहिँ इस्यु गरेको डेप्ट बोन्ड हो, नेपालभित्र 6 महिनाभित्र पेमेन्ट पेबल छ त्यस्तो डेप्ट बोन्ड भने त्यसमा पनि डिस्काउन्ट अपरेसन गर्न सकिने, डिस्काउन्ट ट्रान्जेक्सन गर्न सक्ने भन्ने कुरा गरेर। दफा 49 के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई लेन्डिङ वा रिफाइनेन्सिङ गर्न सक्ने, लोन दिन सक्ने वा रिफाइनेन्सिङ गर्न सक्ने भन्ने कुराहरू भयो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनलाई बढीमा 1 वर्षसम्मको चाहिँ के गर्न सक्छ भन्दाखेरि लोन वा रिफाइनेन्सिङ दिन सक्छ। के के का अगेन्स्टमा भन्दा के के सेक्युरिटी लिएर दिन्छ भन्दाखेरि 5 किसिमको सेक्युरिटी दिन्छ। इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्टको सेक्युरिटी लिन सक्ने भयो। नेपाल सरकारले इस्यु गरेको बोन्ड डेप्ट बोन्ड जुन चाहिँ नेपालभित्र पेबल हुन्छ त्यस्तो पनि बोन्ड के गर्न सक्ने भयो भन्दाखेरि सेक्युरिटीमा लिन सक्ने भयो। नेपाल राष्ट्र ब्याङ्कमा एकुमुलेट भएको त्यस्तो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको डिपोजिटलाई पनि सेक्युरिटिजको रूपमा लिन सक्ने भयो। अनि गोल्ड वा प्रिसियस मेटल्सहरू जे छन् त्यसको सम्बन्ध त्यस्तो गोल्ड वा प्रिसियस मेटल्सलाई पनि के गर्ने भयो भन्दाखेरि सेक्युरिटिजमा लिन सक्ने भयो। अर्को के छ भन्दाखेरि चाहिँ दफा 48 अनुसारको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज छ भने त्यसमा पनि लिन सक्नुभयो। दफा 48मा के भन्छ भन्दाखेरि चाहिँ कम्ती पनि एउटा पार्टी चाहिँ नेपाल र के अरे वाणिज्य ब्याङ्क भएको हुनु पर्यो भनेको चाहिँ प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज कम्तीमा दुईजना मान्छेले साइन, दुईवटा पार्टीले साइन गरेको हुनु पर्यो, त्यो मध्ये एउटा चाहिँ कमर्सियल ब्याङ्क हुनु पर्यो। त अनिखेर त्यस्तो प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज चाहिँ नेपालभित्र 6 महिनाभित्र चाहिँ पेबल हुनु पर्यो। त्यस्तो कन्डिसनमा वा अदर प्रेसक्राइब सेक्युरिटिज लिएर के गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई बढीमा 1 सालको चाहिँ के दिन सक्छ, लोन दिन सक्छ। नेपाल सरकारले चाहिँ जेनरल पब्लिकको इन्ट्रेस्ट र वेलफेयरलाई चाहिँ के गर्न प्रोटेक्सन गर्नका लागि चाहिँ एप्रोप्रिएट हुन्छ लोन दिनु सर्टन ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई भनेर नेपाल राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्यो र त्यस्तो लोन दिनका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपाल गभर्मेन्टले के गर्यो भन्दाखेरि सेक्युरिटिज प्रदान गर्यो भनेदेखि चाहिँ प्रिभेलिङ मार्केट रेटमा चाहिँ सेक्युरिटिज प्रोभाइड गर्छ नेपाल राष्ट्र ब्याङ्कले भने नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्दछ भन्दाखेरि लोन प्रोभाइड गर्न सक्छ। एउटा कन्डिसन 1 वर्षसम्मको लागि ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन प्रोभाइड गर्न सक्छ। अर्को कन्डिसन चाहिँ के भन्दाखेरि यो एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो जहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लेन्डर अफ लास्ट रिसोर्टको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने भयो भने त्यस्तो अवस्थामा पनि के गर्न सक्छ, कुनै ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनलाई 1 वर्षसम्मको लोन दिन सक्छ। त्यसरी लिएको यो एक अनुसार लिएको लोन नर्मल कन्डिसनमा, दुई अनुसारको नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले चाहिँ उसमा ग्यारेन्टीमा बस्दै गरेर लोन वा एक्स्ट्रा अर्डिनरी कन्डिसनमा लिएको लोन चाहिँ के गर्न सकिन्छ भन्दा 1 वर्षसम्मको लागि चाहिँ रिन्यू सकिन्छ भन्ने कुरो हो। डिस्काउन्ट रेट म्यानेजमेन्टले नेपाल राष्ट्र ब्याङ्कले फिक्स गर्छ। अनि हेर रेट अफ रिफाइनेन्स पनि के हुन्छ भन्दाखेरि बेला बेलामा फिक्स गर्छ, कसले? ब्याङ्कले फिक्स गर्छ। र ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यस्तो डिस्काउन्ट रेट अनि हेर रेट अफ इन्ट्रेस्ट चाहिँ बेला बेला नोटिस गरेर चाहिँ जारी गर्दछ भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कको च्याप्टर 5 लाई पनि सकायौँ।
कर्मालाई कर्मै भन्दो।
नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को च्याप्टर 6 मा हेरौँ। च्याप्टर 6 के भन्छ भन्दाखेरि मोनेटरी युनिट, ब्याङ्क नोट र कोइन्सका सम्बन्धमा भनेको छ। यसले नेपालीमा के भन्छ, मौद्रिक इकाइ के छ, ब्याङ्कको ब्याङ्क नोटहरू के कसरी आउँछ र सिक्काहरू के कसरी इस्यु हुन्छ, त्यसको बारेमा के कसरी प्रोभिजन गर्छ भनेर गर्छ। यसका बारेमा यसले के गरेको छ, प्रोभिजन गरेको छ। दफा 51 मा हेरौँ। दफा 51 मा के छ, मोनेटरी युनिट भनेको छ। मोनेटरी युनिट भनेको नेपालको मोनेटरी के युनिट के हुनेछ, रुपियाँ हुनेछ। एक रुपियाँ बराबर 50वटा 100वटा पैसा भनेको 100 पैसा बराबरको एक रुपियाँ हुनेछ। एक रुपियाँलाई 100 पैसामा विभाजन गरिएको छ भनेको हो। नेपालभित्र चाहिँ यो के हो भन्दाखेरि लिगल टेन्डर हुनेवाला रकम हो है। लिगल टेन्डरको रूपमा काम गर्छ रुपिजले नेपालभित्र भरि चाहिँ, र नेपालभित्र ग्राह्य हुनेछ। र त्यस्तो नेपाली रुपियाँको चाहिँ जमानत कसकोबाट आउँछ भन्दा नेपाल सरकारबाट ग्यारेन्टी आएको छ भन्ने कुरो हो। के भन्दो रहेछ दफा 51ले भन्दा मोनेटरी युनिट भने नेपालको मोनेटरी युनिट रुपी हुनेछ। एक रुपीलाई 100 पैसामा विभाजन गरिएको छ। नेपालभित्रको यो लिगल टेन्डरको रूपमा यसले काम गर्नेछ र रुपीको जति पनि पैसाहरू इस्युहरू गरिएको हुन्छ त्यसको लिगल ग्यारेन्टी चाहिँ कसले दिएको छ भन्दा नेपाल सरकारले दिएको छ भनेर हामीले दफा 51 हेरौँ। दफा 52 के भन्छ भन्दाखेरि ब्याङ्क नोट इस्यु गर्ने अधिकार कसलाई मात्रै छ, नेपाल राष्ट्र ब्याङ्क एनआरबीलाई मात्रै छ, मोनोपोली राइट छ यसमा चाहिँ। अनि हेर त्यस्तो रकम नोट चाहिँ के हुन्छ, नोट वा कोइन, नोट वा कोइन इस्यु गर्ने एकाधिकार कोसँग छ, नेपाल राष्ट्र ब्याङ्कसँग छ। नेपाल राष्ट्र ब्याङ्कभित्र चाहिँ त्यस्ता नोट एन्ड कोइन चाहिँ के हुन्छन् भन्दाखेरि लिगल टेन्डरको रूपमा काम गर्ने हुन्छन्। अर्को के छ भन्दाखेरि procedures for issuing of the bank note. Bank note issue गर्नलाई के कस्ता प्रोसिडियर्सहरू, कसरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क नोट इस्यु गर्न सक्छ भन्ने कुरा भयो। Only against the security liability of such issues भनेको चाहिँ सेक्युरिटी राखेर मात्रै, धितो राखेर मात्रै, जमानत राखेर मात्रै के गर्ने छ भन्दाखेरि सुरक्षा राखेर मात्रै निष्कासन गरिनेछ। यत्तिकै नेपाल राष्ट्र ब्याङ्कले पैसाको इस्यु गर्दैन, नयाँ नोट छाप्दैन वा चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ कोइनहरूको इस्यु गर्दैन, नेपाल सेक्युरिटी राखेर मात्रै राखेको गर्दछ भन्ने कुरो है त। अनि जति पनि नोटहरू इस्यु गरिन्छ त्यति बराबरको के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोपर्टीहरूको वा चाहिँ केहीको भ्यालु अफ प्रोपर्टी चाहिँ इक्वल अमाउन्टको चाहिँ के गर्नुपर्छ, सेक्युरिटी राख्नुपर्छ भन्ने कुरो। मतलब के, जति पनि रकम बराबरको हामीले नोट वा चाहिँ कोइनहरू इस्यु गरेको हुन्छ त्यति नै बराबरको के गर्नुपर्छ भन्दाखेरि सेक्युरिटी राखेर मात्रै इस्यु गरिनेछ भन्ने कुरो हो। सेक्युरिटी के को राख्ने भन्दाखेरि एटलिस्ट 50% चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एटलिस्ट 50% चाहिँ के हुनुपर्छ भन्दाखेरि गोल्ड हुन सक्ने भयो, सिल्भर हुन सक्ने भयो, फरेन करेन्सी हुन सक्ने भयो, फरेन सेक्युरिटिजहरू हुन सक्ने भयो होइन। यो मध्ये चाहिँ वा फरेन बिल्स अफ एक्सचेन्ज, यति मध्ये कुनै एउटै सबै सुनै मात्रै राख्न पनि पाइयो, सबै चाँदी नै मात्रै राख्न पनि पाइयो होइन, सबै फरेन करेन्सी नै मात्रै राख्न पनि पाइयो। यो मध्ये एक वा एकभन्दा बढी र 50% चाहिँ के हुनु पर्यो, gold, silver, foreign currency, foreign security वा फरेन बिल्स अफ एक्सचेन्ज भनेको के हो, गोल्ड 50%, एटलिस्ट 50% चाहिँ जति पनि नोट इस्यु गरिन्छ त्यसको चाहिँ ग्यारेन्टीमा के हुनु पर्यो भन्दाखेरि एटलिस्ट 50% सुन हुनु पर्यो, गोल्ड हुनु पर्यो, सिल्भर हुन सक्ने भयो, फरेन करेन्सी हुन सक्ने भयो, फरेन सेक्युरिटी हुन सक्ने भयो, फरेन बिल्स अफ एक्सचेन्ज हुन सक्ने भयो। रिमेनिङ चाहिँ के हुन्छ भन्दाखेरि बाँकी रहेको रकम चाहिँ के हुनसक्छ भन्दा नेपाल सरकारले चाहिँ इस्यु गरेको डेप्ट बोन्ड राख्न सकिने भयो, कोइनहरू राख्न सकिने, सिक्का राख्न पनि सकिने भयो। बाँकी चाहिँ प्रतिशत चाहिँ सिक्का, मोहर, डलर, डबल र सोभन्दा बढी दरको, मोहर र डबल र मोहर डबल र सोभन्दा बढी दरको चाहिँ के गर्नु पर्यो, सिक्का पनि राख्न सकिने भयो। गभर्मेन्ट अफ नेपालले इस्यु गरेको बोन्ड राख्न सकिने भयो। Promissory or note or bills of exchange जुन चाहिँ नेपालभित्र भुक्तानी हुने 18 महिनासम्मको चाहिँ के भएको भन्दाखेरि पिरियड भएको है। रिपेमेन्ट बाई the bank भनेको के छ भन्दाखेरि नेपालीमा पढौँ 52, दफा 52ले के भन्दो रहेछ भन्ने कुरा। अनि नेपाल सरकारले चाहिँ ग्यारेन्टी दिने हो भनेदेखि चाहिँ 50% हुने भयो भन्ने कुरा, 50को ठाउँमा 40% हुने भयो भन्ने कुरा छ। हामीले दफा 52लाई एकदमसँगले राम्ररी हेरौँ है त, के के भन्दो रहेछ भन्ने कुरा। दफा 52लाई हामीले हेरौँ, नेपाली पढौँ के भन्छ। नेपाल ब्याङ्कलाई नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुनेछ। Monopoly of the Nepal Rastra Bank to issue bank note and coins भन्ने कुरो भयो। अनि यस्ता नोट तथा सिक्का नेपालमा कानुनी ग्राह्य हुनेछन् भनेको चाहिँ such note and coin shall be legal tender in Nepal, नेपालभित्र चाहिँ लिगल टेन्डर हुनेछन्। दुईमा के भन्छ भन्दा उपदफा 1 बमोजिम बैङ्कले नोट निष्कासन गर्दा जति बेला पनि नेपाल राष्ट्र ब्याङ्कले नोट इस्यु गर्छ, नोट अर कोइनहरू इस्यु गर्छ, त्यसरी नोट एन्ड कोइन इस्यु गर्दाखेरि चाहिँ सेक्युरिटी राखेर मात्रै निष्कासन गर्नेछ, यत्तिकै निष्कासन गर्ने छैन। र त्यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ। भनेको कति बराबरको चाहिँ त्यो रकम इस्यु गर्न सक्छ भन्दाखेरि चाहिँ जति बराबरको सेक्युरिटी राख्न सक्छ त्यति बराबरको के गर्न सक्छ भन्दाखेरि नयाँ नोटहरू इस्यु गर्न सक्छ भन्ने कुरो भयो। सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम अब त्यस्तो सम्पत्तिको प्रोपर्टी सुरक्षणमा राखेर सेक्युरिटीमा राखेर मात्रै नोट इस्यु गर्ने भयो। र त्यस्तो नोट इस्यु गर्न राख्दाखेरि नोट इस्यु गर्न राखेको सेक्युरिटीमा राखेको एसेट्सको चाहिँ प्रोपर्टीको चाहिँ भ्यालु कसरी डिटरमाइन गर्ने, कति कति हुनुपर्ने भन्दाखेरि कमसेकम 50% चाहिँ के हुन पर्यो भन्दाखेरि gold, silver, foreign currency, foreign securities र फरेन बिल्स अफ एक्सचेन्ज यो मध्ये चाहिँ कुनै एक वा एकभन्दा बढी हुन सक्नुभयो। र बाँकी पर्सेन्ट भनेको चाहिँ बाँकी 50% चाहिँ के के हुनु पर्यो भन्दाखेरि सिक्का, नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र र बैङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढी राखिनेछ। मतलब पहिलो 50% चाहिँ गोल्ड हुन सक्ने भयो, सिल्भर हुन सक्ने भयो, फरेन करेन्सी हुन सक्ने भयो, फरेन एक्सचेन्ज फरेन सेक्युरिटिज हुने भयो, फरेन बिल्स अफ एक्सचेन्ज हुने भयो पहिलो 50%। रिमेनिङ 50% चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ कोइन हुन सक्ने भयो, अनिखेर डेप्ट सेक्युरिटी वा डेप्ट bond issued by government of Nepal, government of नेपालले इस्यु गरेको डेप्ट सेक्युरिटी वा बोन्ड हुने भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्कबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने bills of exchange or promissory note, bills of exchange or promissory note payable in Nepal within 18 months from the date of repayment by bank. ब्याङ्कले एनआरबीले रिपेमेन्ट दिएको 18 महिनाभित्र चाहिँ नेपालभित्र पेमेन्ट हुने बिल्स अफ एक्सचेन्ज र प्रोमिसरी नोटलाई राख्नुपर्ने भयो। तर नेपाल सरकारले यदि स्वीकृति दिन्छ भने with permission of the bank भन्ने कुरो होइन, दिन्छ भने सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 40% चाहिँ सुन चाँदी हुनु पर्यो वा र बाँकी प्रतिशत चाहिँ यो 18 महिनाभित्र गर्न सक्ने भन्ने कुरो भयो। भनेपछि के भन्दा नेपाल सरकारले स्वीकृति दिएमा विथ पर्मिसन अफ, यहाँ हामीले विथ पर्मिसन अफ के भनेका छौँ भन्दा विथ पर्मिसन अफ ब्याङ्क होइन, with permission of government of Nepal, with permission of government of Nepal के हुने भयो भन्दाखेरि अब यो 40% हुने भयो, यो 40% सुन चाँदी राखे हुने भयो र बाँकी रहेको रिमेनिङ पर्सेन्टेज चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ कोइन वा गभर्मेन्ट अफ नेपालले इस्यु गरेको डेप्ट bond or promissory note or bills of exchange which is payable in Nepal within 18 month period भनेर चाहिँ राख्नुपर्ने भयो है त। यो के के हुन्छ भनेर हामीले यसमा जान्न जरुरी छ। ल, प्रोसिडियर्स के हुँदो रहेछ भन्ने कुरा जानौँ। अर्को प्रोसिडियर्स चाहिँ कम्तीमा 50% चाहिँ के गर्नु पर्यो। प्रोसिडियर्स भनेको चाहिँ के हुने रहेछ भन्दा जति पनि नोट इस्यु गरिन्छ त्यति बराबरको सेक्युरिटी राखिन्छ। सेक्युरिटीमा के के राखिन्छ भन्ने कुरा जानौँ। कम्तीमा 50% चाहिँ के हुनुपर्छ भन्दाखेरि गोल्ड हुनु पर्यो, सिल्भर हुन सक्ने भयो, गोल्ड हुन सक्ने भयो, सिल्भर हुन सक्ने भयो, फरेन करेन्सी हुन सक्ने भयो, फरेन सेक्युरिटिज हुन सक्ने भयो, फरेन बिल्स अफ एक्सचेन्ज हुन सक्ने भयो है। अनि रिमेनिङ पर्सेन्टेज चाहिँ के हुन सक्ने भयो, कोइन्सहरू हुन सक्ने भयो, डेप्ट bond issued by government of नेपालले इस्यु गरेको डेप्ट बोन्ड हुन सक्ने भयो र एनआरबीले नै इस्यु गरेको चाहिँ प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज चाहिँ के हुने भयो, जसको चाहिँ 18 मन्थभित्र नेपालभित्रै पेमेन्ट हुने गरी त्यसको त्यो नेपालभित्रै पेमेन्ट हुने डेट भएको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज चाहिँ हुन सक्ने भयो। यदि गभर्मेन्ट अफ नेपालले स्वीकृति दिन्छ भनेदेखि चाहिँ सुरक्षण बापत राखिने सम्पत्ति के हुन्छ भन्दाखेरि gold, silver, foreign currency, foreign securities, foreign bills of exchange यिनीहरू 40% हुने भयो, 40% भयो हुने भयो र रिमेनिङ पर्सेन्टेज चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ कोइन, डेप्ट बोन्ड, कोइन्स हुन सक्ने भयो, गभर्मेन्ट अफ नेपालले इस्यु गरेको डेप्ट बोन्ड हुन सक्ने भयो। अनिखेर अर्को के हुन सक्ने भयो भन्दाखेरि promissory note or bills of exchange issued by the government of sorry Nepal Rastra Bank, अनिखेर which is के अरे पेबल विदिन 18 मन्थ, 18 महिनाभित्र नेपालभित्र पेबल पेमेन्ट हुने Promissory note or bills of exchange 18 महिनाभित्र नेपालभित्र पेमेन्ट हुने नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्जलाई पनि लिन सकिन्छ भन्ने कुरो भयो है त। जसरी पनि सेक्युरिटी चाहिँ कति पर्सेन्ट पुर्याउनु पर्यो, 100% पुर्याउनु पर्यो। अनिखेर कम्बिनेसन चाहिँ फरक पर्ने भयो। नेपाल सरकारले सुरक्षण दिन्छ भने 40% gold, silver, foreign currency, foreign exchange, foreign securities, foreign bills of exchange राख्न सकिने भयो। होइन, नेपाल सरकारले चाहिँ सेक्युरिटी के अरे एप्रुभल दिँदैन, यदि नेपाल सरकारले सेक्युरिटी होइन, नेपाल सरकारले एप्रुभल दिँदैन भनेदेखि चाहिँ त्यो चाहिँ 40% भनेको ठाउँमा 50% राख्नु पऱ्यो gold, silver, foreign currency, foreign एक्सचेन्जहरू, र बाँकी रहेको पर्सेन्ट चाहिँ के राख्नु पऱ्यो भने अरू अन्य कुराहरू राख्नु पऱ्यो। हामीले दफा 52मा बुझ्न पर्ने के हो भन्दाखेरि चाहिँ नेपाल सरकारले, नेपाल सरकार होइन, नेपाल राष्ट्र ब्याङ्कले जति पनि करेन्सी नोट वा चाहिँ कोइन्सहरू इस्यु गर्छ त्यति नै बराबरको उसले प्रोपर्टीको सेक्युरिटी राखेर मात्रै इस्यु गर्छ भन्ने कुरो भयो। सेक्युरिटीमा के के राख्ने भन्ने कुरा पनि हामीले जान्यौँ। अब भ्यालुएसन चाहिँ कसरी गर्छ त नि यसमा? दफा यो भ्यालु यति बराबरको प्रोपर्टी राख्ने भन्ने कुरा त भयो, तर भ्यालुएसन चाहिँ के हुन्छ? गोल्डको भ्यालु कसले डिटरमाइन गरेको बराबर हुन्छ? नेपाल सरकारले। गोल्ड यति किलो छ भनेदेखि किलोको कति पर्छ भनेर कसले त्यसको भ्यालु गरिदिने भन्दाखेरि नेपाल सरकारले फिक्स गरेको रेटमा है। अनि सिल्भरको चाहिँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको बोर्डले फिक्स गरेको रेटमा। फरेन करेन्सिज त्यही दिनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फिक्स गरेको, ब्याङ्कले फिक्स गरेको एक्सचेन्ज रेट अनुसारले चाहिँ। अनि डेप्ट issued by the government of Nepal, Nepal सरकारले इस्यु गरेको डेप्ट कति भन्दाखेरि चाहिँ rate deemed appropriate by government of बोर्डले एप्रोप्रिएट मानेको रेटमा त्यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ मान्नु पर्यो। र कोइनमा को फेस भ्यालु, कोइन्सको चाहिँ फेस भ्यालु राख्नु पर्यो। मतलब गोल्ड छ भनेदेखि सुनको भाउ कसले त्यो निर्धारण गरेको हुन्छ? नेपाल सरकारले निर्धारण गरे बमोजिम। सिल्भरको चाँदीको भाउ कसले निर्धारण गरे बमोजिम? राष्ट्र ब्याङ्कको बोर्डले, समितिले निर्धारण गरे बमोजिम। फरेन सेक्युरिटिजहरूको राष्ट्र ब्याङ्कको एक्सचेन्ज रेट त्यो दिनको एक्सचेन्ज रेट कति छ त्यो अनुसारले डिटरमाइन हुने भयो। अनि डेप्ट सेक्युरिटिजहरू छन् भनेदेखि चाहिँ डेप्ट सेक्युरिटिज यहाँ दुईवटा मात्रै डेप्ट सेक्युरिटिज हुन्छ, एउटा चाहिँ डेप्ट bond issued by government of Nepal हुन्छ, अर्को चाहिँ प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज। यसको कसले गर्ने भन्दाखेरि बोर्डले चाहिँ एप्रोप्रिएट मानेको यसले के गर्न सक्छ भन्दाखेरि रेट रोक्न सक्छ। र कोइनको भ्यालु कता भन्दा कति भन्दा कोइनको भ्यालु फेस भ्यालु बराबर हुन्छ भन्ने कुरा भयो। यो उपदफा 3ले। उपदफा 4ले के भन्छ त नि? डिनोमिनेसन भनेको चाहिँ अब कति दरका नोट छाप्न पाउने भन्दाखेरि डिनोमिनेसन चाहिँ नेसेसरी, आवश्यकता अनुसार के गर्न सक्ने भन्दाखेरि विभिन्न दरका बैङ्क नोट निष्कासन गर्न सक्नेछ। र त्यसरी अब निष्कासन, बैङ्क नोट निष्कासन गर्दा जुन फिगरहरू चाहिँ अपियरिङ फिगरहरू हुन्छन्, नोटमा देखिने आकृति, नेटमा देखिने चित्र, कस्तो चित्र देखिने, अनि आकृति आकारहरू होइन, नोटको आकार कस्तो हुने र कुन दरमा चाहिँ कुन दरका निकाल्ने भन्ने चाहिँ नेपाल सरकारले डिनोमिनेसन गरे अनुसार हुन्छ। बैङ्कले चाहिँ आवश्यकता अनुसार विभिन्न दरका के गर्न सक्छ, ब्याङ्क नोटलाई निष्कासन गर्न सक्छ भन्ने कुरो हो। जुन जुन कुराहरू ब्याङ्कमा देखिने छन्, देखिने चित्र, कुन चित्र राख्ने कुन नोटमा, अनि आकार कति साइजको बनाउने र कुन रेटका चाहिँ पैसा निकाल्ने भनेर चाहिँ डिनोमिनेसनका निकाल्ने भनेर नेपाल सरकारले भन्छ। र अब फिगरमा के अरे नोटमा नदेखिने फिगरहरू राख्नुपर्ने हुन्छ। अर्को चाहिँ इन्टरनल सेक्युरिटिजका कुराहरू हुन्छन्, कुन मटेरियल युज गर्ने ब्याङ्क नोटमा चाहिँ भन्ने प्रिन्टिङ, ब्याङ्क नोट प्रिन्ट गर्नलाई कुन नोट युज गर्ने भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बोर्डले निर्धारण गरे अनुसार हुन्छ है। अर्को के छ भन्दाखेरि ल डिनोमिनेसन कतिका निकाल्न सक्ने, आवश्यकता अनुसार निकाल्न सक्ने। अब कतिको त्यो नोटमा देखिने चित्रहरू हुन्छ, अनिखेर अर्को के हुन्छ भन्दाखेरि कत्रो साइजमा को निकाल्ने र डिनोमिनेसन कति दरका निकाल्ने भनेर नेपाल सरकारले भन्छ। नदेखिने चित्र के के हुन सक्छन् राख्नुपर्ने हुन्छ नि त, नजस्तो लाली गुराँस त्यो घामतिर देखायो भने मात्रै पनि देखायो भने मात्रै देखिने चित्र हुन्छन्। त्यस्ता नदेखिने चित्रहरू, इन्टरनल सेक्युरिटीका कुराहरू, ब्याङ्क नोट प्रिन्ट गर्दाखेरि चाहिने मटेरियलका कुराहरू कसले डिसाइड गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको बोर्डले डिसाइड गर्छ। अनि अर्को के छ भन्दाखेरि चाहिँ समितिको राय लिई नेपाल सरकारले भनेको चाहिँ राष्ट्र ब्याङ्कको बोर्डको राय लिएर नेपाल सरकारले के गर्न सक्छ भन्दाखेरि नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचलाउन सक्ने गर्छ। Cease of bank note to be legal tender.
लिगल टेन्डर हुन चाहिँ बन्द गरिदिन सक्छ, मतलब यो पैसो नचल्ने, यो ठाउँमा गएर मात्रै चल्ने, अन्त नचल्ने, यो पैसो नचल्ने भनेर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ निर्णय गर्न सक्छ, त्यस्तो डिक्लेयर गर्न सक्छ भन्ने कुराहरू भए है त। यो सम्भव के हुन सक्छ भन्दाखेरि अहिले त्यस्तो चाहिँ भइसकेको छैन, तर राजाको नोट, राजाको चाहिँ चित्र भएको नोट कहीँ कतै प्रचलनमा देखियो भनेदेखि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले त्यस्तो नोट खिचेर कहाँ लानु भनेको छ भन्दाखेरि त्यो राष्ट्र ब्याङ्कलाई बुझाउनु वा आफैले राख्नु भन्ने कुरा गरेको छ। यो केस लाग्न सक्छ है त। नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई होइन, नेपाल राष्ट्र ब्याङ्कको समितिको के लिएर राय लिएर वा चाहिँ के गर्छ भन्दाखेरि समितिको राय लिएर चाहिँ सर्टेन ठाउँमा मात्रै चल्ने गरी निर्धारण गर्न सक्छ भनेर दफा 5 मा भन्दा। दफा 6 मा के भन्छ भन्दाखेरि च्यातिएको मेटिएको, च्यातिएकोलाई टर्न भन्छ, मेटिएको डिफेस्ट भन्छ र एक्सेसिभली सोलिड भनेको चाहिँ झुत्रिएको नोटलाई चाहिँ ब्याङ्कले के गर्न सक्ने छैन, पुनः इस्यु गर्ने छैन। इस्यु भनेको ब्याङ्कमा पुगेको नोट फेरि त्यसलाई चाहिँ बजारमा पठाउने छैन भनेर बुझाउँ है त। यहाँ 6 नम्बरमा। 7 नम्बरमा के छ भन्दा बैङ्कले नेपालको स्वीकृति लिई जुनसुकै मूल्य, नाप, तौल, शुद्धता, डिजाइन र धातुको वा मिश्रण भएको धातुको सिक्का चलन चल्तीको निमित्त वा विशेष अवसरमा टक्सारमा टकमरी गराई चलन चल्तीमा ल्याउन सक्नेछ। ब्याङ्कले, यहाँ बोर्डले पनि भनेको छैन है, ब्याङ्कले चाहिँ के गर्न सक्छ भन्दाखेरि नेपाल सरकारको स्वीकृति लिई कोइनहरूलाई चाहिँ के गर्न सक्छ, मिन्ट गर्न सक्छ, ब्रिङ इन्टु सर्कुलेसनमा राख्न सक्छ अन स्पेसियल अकेजन, स्पेसियल अकेजन्सहरूमा चाहिँ त्यसरी राख्न सक्छ भनेर। जस्तो हाम्रो यहाँ गाई तिहारमा गाई अङ्कित भएका, लक्ष्मीका फोटा भएका चाहिँ चाँदीका सिक्काहरू नेपाल राष्ट्र ब्याङ्कले बेच्छ नि, हो यही अन्तर्गत, यही दफा अन्तर्गत रहेर उसले गर्छ। तर एकपटक स्वीकृति लिई टकमरी गराइसकेको सिक्कालाई पुनः टकमरी गराउन परेमा नेपाल सरकारको स्वीकृति लिनु पर्दैन। मतलब के छ भन्दाखेरि म यो गाईको अनुहार भएको, गाईको पिक्चर भएको चित्र राखेर मैले टकमरी गर्छु भन्छ भनेदेखि फेरि पनि त्यही गाईकै सिक्का राख्ने, त्यही नोटलाई रिप्रिन्ट गर्नु पर्यो भनेदेखि नेपाल सरकारको के गर्नु पर्दैन भन्दाखेरि लिइराख्नु पर्दैन, एप्रुभल लिइराख्नु पर्दैन भन्छ। अनि ब्याङ्कले आवश्यक देखेमा चाहिँ त्यस्तो कुनै सिक्का के गर्न सक्छ भन्दाखेरि फरेनमा पनि टकमरी गर्न सक्छ, मिन्ट गर्न सक्छ भन्ने कुरो हो। अर्को के छ भन्दा बैङ्कले नेपाल सरकारको स्वीकृति लिई कुनै विदेशी सरकारकोले टकमरी गराउन पठाएको सिक्का टकमरी गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले के अरे हाम्रो ब्याङ्कले चाहिँ नेपाल सरकारको गभर्मेन्ट अफ नेपालको एप्रुभल लिएर नेपाल एनआरबीले के गर्न सक्छ भने विदेशी ब्याङ्कहरूले चाहिँ नेपालमा टकमरी गराइदेऊ भन्यो भनेदेखि टकमरी गराइदिन सक्छ भन्ने कुरो हो। Responsibility of the bank for payment of the bank note, bank note issued by bank, bank note issued by government of Nepal prior Nepal यो एनआरबीको इस्टाब्लिसमेन्ट हुनुभन्दा अगाडिका ब्याङ्क नोटहरूको ब्याङ्क नोट र ब्याङ्कबाट निष्कासन भएका नोटको तिरोभरो गर्ने जवाफदेही कसको हुन्छ भन्दाखेरि ब्याङ्कको नै हुन्छ, एनआरबीको हुन्छ भन्ने कुरो हो। ब्याङ्क नोट निष्कासन बापत सुरक्षणमा रहेको सम्पत्ति हो, यो पहिले नै इस्यु गरिसकेका नोट छन् वा गभर्मेन्ट अफ नेपालले चाहिँ इस्यु गरेको रहेछ पहिले नै यो ब्याङ्क इस्टाब्लिस हुनुभन्दा अगाडि, तिनीहरूको रेस्पोन्सिबिलिटी पनि कसले लिनु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्कले नै लिनु पर्यो। त्यस्तो रेस्पोन्सिबिलिटी लिएपछि भोलि तिनीहरूको रेस्पोन्सिबिलिटीबाट कुनै रकम तिर्नु पर्यो भने कुन रकमबाट तिर्ने भन्दाखेरि चाहिँ त्यो जुन सम्पत्ति सुरक्षणमा राखेर इस्यु गरेको थियो नोट त्यहीँबाट तिर्ने भन्ने कुरो हो है त। दफा 52मा चाहिँ के रहेछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क नोट र कोइन इस्यु गर्ने अधिकार राख्दो रहेछ भन्ने कुरो जान्ने। अब त्यस्तो अधिकार के हुँदो रहेछ, अरू कसैले पाउने कि नपाउने भन्दा नेपाल राष्ट्र ब्याङ्कको मोनोपोली अधिकार हुन्छ, अरू कसैले पनि त्यसमा चाहिँ के गर्न नपाउने भन्दाखेरि पैसा ब्याङ्क नोट इस्यु गर्न नपाउने, सिक्का इस्यु गर्न नपाउने। त्यस्ता ब्याङ्क नोट वा सिक्काको चाहिँ के हुन्छ त क्यापासिटी वा चाहिँ हैसियत के हुन्छ नेपालमा भन्दा तिनीहरू लिगल टेन्डरका रूपमा चाहिँ प्रचलित हुनेछन् भन्ने कुरो हो। अनि हेर ब्याङ्क नोट चाहिँ के हुन्छ, सेक्युरिटी राखेर मात्रै इस्यु गरिन्छ। ब्याङ्क नोट इस्यु गर्नुभन्दा अगाडि सेक्युरिटी कति राख्ने, ब्याङ्क नोट इस्यु भनेर गर्नुभन्दा सेक्युरिटी कति राख्ने भन्दा जति रकम बराबरको ब्याङ्क नोट, जति भ्यालु बराबरको ब्याङ्क नोट इस्यु गर्न लागेको हो त्यति नै भ्यालु बराबरको चाहिँ के गरेर सेक्युरिटी राखेर के गर्नुपर्दछ भन्दाखेरि चाहिँ ब्याङ्क नोट इस्यु गर्नुपर्दछ। सेक्युरिटीमा कस्तो कस्तो प्रोपर्टीहरू एसेट्सहरू राख्न पाइँदो रहेछ भन्दाखेरि चाहिँ एटलिस्ट 50% चाहिँ के हुनुपर्छ भन्दाखेरि gold, silver, foreign exchange, foreign currency, foreign exchange वा फरेन बिल्स अफ एक्सचेन्ज मध्ये कुनै वा कम्बिनेसन हुन सक्ने भयो। र रिमेनिङ पर्सेन्ट चाहिँ के हुनु पर्यो, कोइन्स हुन सक्ने भयो, नेपाल सरकारले इस्यु गरेको डेप्ट बोन्ड हुन सक्ने भयो। अनि हेर गभर्मेन्ट एनआरबीले नै इस्यु गरेको प्रोमिसरी वा बिल्स अफ एक्सचेन्ज नेपालभित्र त्यो रिपर्चेज गरेको 18 महिना, रिपेमेन्ट गरेको चाहिँ 18 महिनाभित्र पेबल, त्यस्तो प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज लिन सक्ने भयो। यदि नेपाल सरकारले एप्रुभल दिन्छ भने, यो चाहिँ नर्मल कन्डिसनमा, यदि नेपाल सरकारले एप्रुभल दिन्छ भनेदेखि त्यसरी इस्यु गर्ने ब्याङ्क नोटको चाहिँ भ्यालु जति हुन्छ त्यसको 40% चाहिँ के गर्न सकिन्छ, gold, silver, foreign exchange, foreign currency, foreign bills of exchange राख्न सकिन्छ। र रिमेनिङ पर्सेन्टेज चाहिँ के हुनुपर्छ, कोइन्स हुन सक्ने भयो, नेपाल सरकारले इस्यु गरेको डेब्ट पनि हुन सक्ने भयो, ब्याङ्कले नै इस्यु गरेको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज हुने भयो, जुन चाहिँ नेपालभित्र 18 महिनाभित्र पेबल छ, त्यस्तो चाहिँ के हुन सक्ने भयो भन्दाखेरि प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज चाहिँ हुन सक्ने भयो। अब के के राख्न पाउने भनेर त भयो, गोल्ड राख्न पाउने भयो, सिल्भर राख्न पाउने भयो, फरेन करेन्सी राख्न पाउने भयो, फरेन सेक्युरिटिजहरू राख्न पाउने भयो, फरेन बिल्स अफ एक्सचेन्ज राख्न पाउने भयो, अनि कोइन्स राख्न पाउने भयो, नेपाल सरकारले इस्यु गरेको डेब्ट पनि राख्न पाउने भयो, अनि एनआरबीले नै इस्यु गरेको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज राख्न पाउने भयो। यति राख्न पाउने हो। कम्बिनेसन चाहिँ कस्तो हुन्छ भन्ने कुरा मात्रै हो, यति सम्पत्तिहरू राख्न पाउने हो। यसको भ्यालुएसन गर्नु पर्ला नि त। गोल्डको भ्यालुएसन कसरी गर्ने, नेपाल सरकारले फिक्स गरेको रेट अनुसारले गर्ने। सिल्भरको भ्यालुएसन कसरी गर्ने, बोर्डले, एनआरबीको बोर्डले फिक्स गरेको रेट अनुसार गर्ने। फरेन करेन्सीको भ्यालुएसन कसरी गर्ने, नेपाल राष्ट्र ब्याङ्कले तोकेको एक्सचेन्ज रेट अनुसारले गर्ने। गभर्नमेन्ट अफ नेपालले इस्यु गरेको डेप्टको भ्यालुएसन कसरी गर्ने भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको बोर्डले एप्रोप्रिएट कति रेट एप्रोप्रिएट गर्छ त्यो अनुसारले गर्ने। कोइन्सको चाहिँ कसरी गर्ने भन्दाखेरि कोइनको चाहिँ फेस भ्यालु अनुसार जति छ त्यतिको चाहिँ भ्यालुएसन हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क नोट इस्यु गर्दाखेरि कति कति दरका नोट इस्यु गर्न पाउँछ भन्दाखेरि आवश्यकता अनुसारका उसले जति पनि दरका नोट इस्यु गर्न पाउँछ। तर त्यो नोट इस्यु गर्ने बेलामा अब के के हुन्छ, कसको अधिकार के हुन्छ भन्दाखेरि नोटमा कुन कुन फिगरहरू राख्ने, जुन अपियरिङ फिगर नोटमा देखिने फिगरको के राख्ने, नोटको कुन साइज बनाउने र नोट कति दरका इस्यु गर्ने, डिनोमिनेसन कति राख्ने भन्ने कुरा चाहिँ गभर्नमेन्ट अफ नेपालले फिक्स गर्छ, एप्रुभ गर्छ। र नोटमा नदेखिने फिगरहरू, इन्टरनल सेक्युरिटिजका कुराहरू, अनिखेर ब्याङ्क नोट प्रिन्ट गर्ने मटेरियल्सहरू चाहिँ के कस्तो गर्ने भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बोर्डले गर्छ। देखिने कुराहरू, साइज कत्रो बनाउने र कति दरका नोट इस्यु गर्ने भन्ने कुरा नेपाल गभर्नमेन्ट अफ नेपालले डिटर्माइन गर्ने भयो। होइन, अब त्यो नदेखिने फिगरमा के अरे नोटमा नदेखिने फिगरहरू, इन्टरनल सेक्युरिटिजका कुराहरू, ब्याङ्क नोट कस्तो मेटेरियलमा प्रिन्ट गर्ने भन्ने आदि कुराहरू चाहिँ कसले डिसाइड गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको बोर्डले डिसाइड गर्छ। अर्को के छ के भन्दा नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको बोर्डसँग के गरेर भन्दाखेरि चाहिँ कन्सल्टेसन गरेर सर्टेन ब्याङ्क नोटलाई चाहिँ सर्टेन ठाउँमा मात्रै चल्ने, अन्त चाहिँ त्यस्तो लिगल टेन्डर चाहिँ सिज हुने गरी के गरिदिन सक्छ भन्दाखेरि तोक्न सक्नेछ, चलन चल्न नचल्ने गराउन सक्नेछ भन्ने कुरो गरेको छ। नेक्स्टमा के छ भन्दाखेरि कुनै टर्न भएको, TORN turn भनेको च्यातिएको, टर्न भएको, डिफेस्ट भएको भनेको मेटिएको र एक्सेसिभली सोइल्ड भएको भनेको झुत्रिएको नोटलाई चाहिँ के गर्दैन भन्दा नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्दैन, रिइस्यु गर्दैन भनेको नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ त्यस्ता रकम पुगेका छन् त्यस्ता नोट भनेदेखि उसले फेरि बजारमा पठाउँदैन भन्ने कुरो हो। अब कोइन मिन्ट गर्ने कुराहरू, टकमरी गराउने कुराहरू के छ भन्दाखेरि समितिले नेपाल सरकारको एप्रुभल लिएर, समितिले नेपाल सरकारको एप्रुभल लिएर के गर्न सक्छ भन्दाखेरि चाहिँ कोइन मिन्ट गराउन सक्छ र सर्कुलेसनमा ल्याउन सक्छ है, चलन चल्तीमा ल्याउन सक्छ। यदि नेसेसरी भयो भनेदेखि वा एप्रोप्रिएट लाग्यो भनेदेखि गभर्नमेन्ट अफ के अरे नेपाल राष्ट्र ब्याङ्कले फरेनमा पनि के गर्न सक्छ भन्दाखेरि टकमरी गराउन सक्नेछ भनेको। एकचोटि एप्रुभ गरिसकेको, एकचोटि एप्रुभ गरेर टकमरी गरिसकेको वा मिन्ट गरिसकेको कोइनलाई फेरि रिमिन्टेड गर्नु पर्यो भनेदेखि गभर्नमेन्ट अफ नेपालको एप्रुभल लिइराख्नु पर्दैन भन्छ है। अर्को के छ भनेदेखि नेपाल सरकारको स्वीकृति लिई कुनै विदेशी सरकारले भनेको गभर्नमेन्ट अफ नेपालको एप्रुभल लिएर कुनै पनि विदेशी, कसले, विदेशी सरकारले है त, विदेशी सरकारले नेपालमा टकमरी गराउन पठायो भनेदेखि त्यस्तो सिक्का चाहिँ नेपालमा टकमरी गरिदिन सक्नेछ मतलब मिन्ट गरिदिन सक्नेछ भन्ने कुरो भयो। यो एक्ट आउनुभन्दा अगाडि वा एनआरबी इस्टाब्लिस हुनुभन्दा अगाडि पनि त नेपालमा सिक्काको चलन थियो, नोटका कुराहरू थिए, ब्याङ्क नोटका कुराहरू थिए। त्यस्तो ब्याङ्क नोट चाहिँ कसले इस्यु गरेको थियो? नेपाल पहिलेको ब्याङ्क, यो नेपाल राष्ट्र ब्याङ्कभन्दा अगाडिको ब्याङ्कले इस्यु गरेको पनि हुनसक्छ वा नेपाल सरकारले इस्यु पनि गरेको हुनसक्छ। त्यस्ता ब्याङ्क नोटको चाहिँ ल्याबिलिटी कसले बन्द गर्ने भन्दाखेरि यही यो एक्ट अनुसार इस्टाब्लिस भएको एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले के गर्ने, बियर गर्ने। त्यस्तो ल्याबिलिटी बियर गर्दाखेरि भोलि कुनै रकम पेमेन्ट गर्नु पर्यो भने कहाँबाट तिर्ने भन्दा अघि हामीले दफा उपदफा 2 मा पढाएको थियो नि त, कुन कुन सम्पत्ति सुरक्षणमा राख्न पाउँछ भनेको यो सुरक्षणमा राखेको सम्पत्तिबाट बेच्न पाउँछ भन्ने भयो है त। अब हामीले के हेर्नु पर्यो भन्दाखेरि अब हामी जानु पर्यो दफा 53, 53मा के भन्छ भन्दा ब्याङ्क नोट तथा सिक्का सर्वस्वीकार्य हुने भनेको छ। To the extent of amount of face value, जति फेस भ्यालु छ त्यो ब्याङ्क नोटमा वा सिक्कामा त्यति बराबरको चाहिँ पब्लिक डेप्ट तिर्नलाई, प्राइभेट डेप्ट तिर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि सर्वस्वीकार्य हुन्छ भन्ने कुरो गर्यो। अब 54ले के भन्छ नेपाली पढौँ, सिक्काको नाप तौल र आकार। यस ऐन बमोजिम बैङ्कले निष्कासन गर्ने सिक्कामा अङ्कित हुने मूल्य, तिनको नाप तौल र आकार के हुन्छ, विशेषता अन्य विशेषता कसले तोके अनुसार हुन्छ भन्दाखेरि चाहिँ समितिले तोके अनुसार हुन्छ भन्ने कुरो हो है त। कसले फिक्स गर्ने भनेको थियो, जति पनि देखिने विवरणहरू छन्, देखिने चित्र अनि हेर त्यो उसको साइज, ब्याङ्क नोटको साइज र डिनोमिनेसन कति राख्ने भन्ने कुरा चाहिँ नेपाल गभर्मेन्ट सरकारले तोक्छ। बाँकी रहेका त्यसको सेक्युरिटिजको कसरी सबै कुराहरू, अरू सबै बाँकी कुराहरू चाहिँ कसले तोक्छ भन्दाखेरि चाहिँ बोर्डले तोक्छ भनेर हामीले जान्यौँ है त। बोर्ड भनेको यहाँ नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डाइरेक्टर्सले तोक्छ भन्ने कुरो हो। अर्को दफा 55ले के भन्छ, मुद्रा निष्कासन र सुरक्षा। ब्याङ्क नोट छाप्ने र टक मार्ने व्यवस्था गर्ने, जारी नगरिएको ब्याङ्क नोट र सिक्कालाई समुचित रूपमा राखी सुरक्षा प्रदान गर्ने। जारी गरिएको भनेको हामीले के बुझ्नु पर्यो भने एनआरबीमा चाहिँ पैसा हुन सक्छन्, जुन चाहिँ पैसा चलन चल्तीमा ल्याइसकेको छैन, छापेर ल्याएको छ तर चलन चल्तीमा पठाइसकेको छैन, हो त्यो पठाइ नसकेको सम्पत्तिलाई चाहिँ जारी नगरिएको रकम नोट भनेर भन्छ। त्यस्तो नोट जारी गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरक्षित रूपमा राख्नु पर्यो र त्यसको के गर्नु पर्यो, सुरक्षा प्रदान गर्नु पर्यो। त्यसमा चलन चल्तीमा नरहेका पुराना नोट पनि त हुन सक्छन्, जस्तो राजाको टाउको भएका नोटहरू जति सबै फिर्ता ल्याउनु भनेर उर्दी गरेको छ, त्यस्ता पुरानो नोट वा सिक्का, प्लेट वा डाई, पहिला त प्लेट डाईहरू पनि चल्थ्यो नि त, त्यस्तो प्लेट वा र डाईलाई सुरक्षित राख्ने वा नष्ट गर्ने सम्बन्धी के हुन्छ व्यवस्था तोकिए बमोजिम हुन्छ भनेर भन्यो दफा 55। दफा 56मा के भन्छ, मुद्राको सटै व्यवस्था। बैङ्कले कुनै शुल्क वा दस्तुर नलिई नेपालभित्र कानुनी ग्राह्य हुने बैङ्क वा बैङ्क नोट वा सिक्कालाई समान मूल्यको एकै वा विभिन्न दरको बैङ्क नोट वा सिक्कासँग सट्टाइ गरिदिनेछ। मतलब के हो भनेदेखि हामीले चाहिँ मठ मन्दिरतिर गयौँ, कतैतिर गयौँ भने 10को नोट दिएपछि 8वटा सिक्का दिन्छन्, यस्तो चलन छ नि त, त्यस्तो गर्न पाउँदैन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनेको। मैले 10 रुपियाँ लगेँ भने 10वटा सिक्का दिनु पर्यो, 1000 रुपियाँ लगेँ भने मलाई 1000वटा सिक्का दिनु पर्यो, त्यसमा चाहिँ घटिदिन पाउँदैन भन्ने कुरो है त। अर्को के छ, झुत्रो वा खोटो मुद्रा भनेको चाहिँ सोलिड अर काउन्टरफेट करेन्सी भनेको छ। नेपाली पढौँ, ब्याङ्कले झुत्रो मुद्रालाई खिच्ने, नष्ट गर्ने वा अन्य ब्याङ्कसँग ब्याङ्क नोटसँग सिक्कासँग सटाई गरिदिन सक्नेछ। जुन नोट के भएको छ, झुत्रो भएको छ, सोइल्ड भएको नोट छ वा काउन्टरफेट करेन्सी छ भने त्यस्तो करेन्सीलाई विथड्र पनि गर्न सक्छ वा त्यसलाई डिस्ट्रोय गर्ने वा रिप्लेस गरिदिन सक्छ भन्ने कुरो हो। उपदफा 1मा जुनसुकै कुरो लेखिएको भए तापनि ब्याङ्कले डिजाइन मेटिएको, च्यातिएको, कस्ता कस्ता नोट चाहिँ के गर्न नसक्ने रहेछ भन्दा उसले रिप्लेस नगरिदिने रहेछ भन्दाखेरि डिजाइन मेटिएको छ, च्यातिएको छ, विकृत भएको छ, 50% भन्दा बढी भाग नभएको ब्याङ्क नोट छ, त्यस्तो चाहिँ ब्याङ्क नोट वा सिक्कालाई चाहिँ सटाई गर्न के गर्न सक्नेछ, रिफ्युज गर्न सक्नेछ भन्ने कुरो गर्यो है त। एक बमोजिम ब्याङ्क नोट वा सिक्काको धनीलाई तोकिए बमोजिमको क्षतिपूर्ति दिई वा नदिई त्यस्ता ब्याङ्क नोट वा सिक्का खिच्न वा नष्ट गर्न सक्नेछ भन्ने कुरो गर्यो। 3मा। 4मा के भन्छ, मेरो नोट हरायो वा चोरी भयो भनेर चाहिँ के हो भन्दाखेरि त्यस्तो हराएको वा चोरी भएको धनीलाई ब्याङ्कबाट सट्टा भर्न पाउने हक हुँदैन है। ब्याङ्कले कुनै मुआब्जा नदिई बाहिरी स्वरूप परिवर्तन गरिएको वा खोटो सिक्का के गर्न सक्छ भन्दाखेरि बाहिरी स्वरूप परिवर्तन गरिएको वा खोटो वा नक्कली नोट जफत गर्न सक्नेछ भन्ने कुरो के रहेछ भन्दाखेरि सोइल्ड वा काउन्टरफेट करेन्सी चाहिँ राष्ट्र ब्याङ्कले के गर्न सक्ने भयो, विथड्र गर्न सक्ने भयो, डिस्ट्रोय गर्न सक्ने भयो, अर रिप्लेस गरिदिन सक्ने भयो है, तिनवटा काम गर्न सक्ने भयो। अर्को के छ भन्दाखेरि चाहिँ डिजाइन चाहिँ डिलिट भइसकेको छ कुनै करेन्सीको वा टर्न भएको छ, च्यातिएको छ त्यो नोट, डिफेस्ट भएको छ वा more than 50% of portion, more than 50% of its portion, त्यो नोटको 50% भन्दा बढी चाहिँ डिस्ट्रोय भएको छ भने त्यस्तो नोटको चाहिँ रिप्लेस गर्नलाई चाहिँ ब्याङ्कले के गर्न सक्नेछ, डिनाइ गर्न सक्नेछ, रिफ्युज गर्न सक्नेछ भन्ने कुरो हो है त। अर्को के छ, withdraw destroy notes with or without compensation. उपदफा 3 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सोइल्ड भएका वा काउन्टरफेट भएका करेन्सीलाई चाहिँ त्यस्तो करेन्सीलाई चाहिँ त्यो करेन्सीको धनीलाई क्षतिपूर्ति दिएर वा नदिई पनि के गर्न सक्छ भन्दाखेरि विथड्र गर्न सक्छ वा डिस्ट्रोय गर्न सक्छ भन्ने कुरो गरौँ। उपदफा 4 ले के भन्छ, कसैले ब्याङ्क नोट हरायो वा चाहिँ कसैको ब्याङ्क नोट चोरी भयो भनेदेखि त्यस्तो व्यक्तिले नेपाल राष्ट्र ब्याङ्कमा आएर मलाई कम्पन्सेसन देऊ, रिइम्बर्समेन्ट तिमीले दिनुपर्छ भनेर त्यसरी नेपाल राष्ट्र ब्याङ्कले रिइम्बर्समेन्ट दिँदैन है। अर्को के छ भन्दाखेरि ब्याङ्कले कुनै मुआब्जा नदिई बाहिरी स्वरूप परिवर्तन गरिएको छ, जसको चाहिँ आउटर अपियरेन्स चेन्ज गरिएको छ, अनिखेर जुन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ खोटो सिक्का भनेको काउन्टरफेट कोइन्स वा फेक नोट्सलाई चाहिँ के गर्न सक्नेछ भनेको कुनै पनि कम्पन्सेसन नदिकन त्यसलाई फर्फिट गर्न सक्नेछ भन्ने कुरो हो। स्पष्टीकरण गरौँ। यस दफाको यो प्रयोजनको लागि खोटो सिक्का भन्नाले ब्याङ्कले निष्कासन गरेको सिक्काको नक्कल गरी टक मारेको, ढाली वा खोदी बनाएको नक्कली सिक्का वा ब्याङ्कबाट निष्कासन गरेको सिक्कालाई दुई वा दुई भागभन्दा बढी टुक्रा हुने गरी काटेको, फुटाएको वा सिक्कामा उल्लेखित अङ्क, अक्षर तथा चिन्ह मेटिएको सिक्का सम्झनुपर्छ भन्ने कुरो गरौँ। दफा 54लाई हामी 57लाई हामीले बुझौँ। दफा 57 दुईचोटि जस्तो हाम्रोमा इक्जाममा आएको छ है, के के गर्ने के के नगर्ने भनेर अस्तिको पालि पनि आएको, योभन्दा अगाडिको गर्दाखेरि तिनचोटि जति भएको छ। सोइल भएको वा काउन्टरफेट करेन्सीलाई नेपाल राष्ट्र ब्याङ्कले विथड्र गर्न सक्ने रहेछ, डिस्ट्रोय गर्न सक्ने रहेछ, अरू रिप्लेसमेन्ट गरिदिन सक्ने रहेछ। यदि चाहिँ के छ भन्दाखेरि कुनै कोइनको चाहिँ डिजाइन डिलिट भएको छ, त्यस्तो कोइन टर्न भएको छ, डिफेस्ट भएको छ वा त्यस्तो कोइनको चाहिँ मोर देन 50% अफ त्यसको पोर्सन चाहिँ डिस्ट्रोय भएको छ भनेदेखि त्यस्तो पैसोलाई चाहिँ रिप्लेस गर्नलाई रिफ्युज गर्न सक्ने रहेछ, डिनाइ गर्न सक्ने भन्ने कुरो हो है त। अर्को के छ भन्दाखेरि चाहिँ त्यसरी सोइल भएको काउन्टरफेट भएको करेन्सीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्न सक्छ भन्दाखेरि विथड्र गर्न सक्छ अर डिस्ट्रोय गर्न सक्छ, कम्पन्सेसन दिएर पनि विथड्र गर्न सक्छ, नदिई पनि गरिदिन सक्छ भन्ने कुरो भयो है त। अनि कसैको पैसो हरायो भनेदेखि त्यसो पैसो हराउने व्यक्तिले वा ब्याङ्क नोट वा चाहिँ कोइन्सलाई चाहिँ के हो भन्दाखेरि लस्ट गर्ने व्यक्तिले नेपाल राष्ट्र ब्याङ्कबाट रिइम्बर्समेन्ट पाउँदैन, त्यसरी रिइम्बर्समेन्ट लिन पाइँदैन भन्ने कुरो हो। र अर्को के छ भन्दाखेरि ब्याङ्क नोट जसको चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अपियरेन्सहरू bank currency or bank note जसको आउटर अपियरेन्स चेन्ज गरिएको छ, जुन चाहिँ काउन्टरफेट नोट हो, डुप्लिकेट कोइन्स छ वा फेक नोट छ भने यस्तो नोटहरूले चाहिँ के गर्न सक्दैन भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ कम्पन्सेसन नगरिकन के गर्छ भन्दाखेरि मुआब्जा नदिई जफत गर्न सक्नेछ, विथड्र गर्न सक्नेछ भन्ने कुरो भयो, फर्फिट गर्न सक्नेछ भन्ने कुरो भयो है त। यसमा भनेपछि दफा 57ले के भन्दो रहेछ भने सोइल भएका काउन्टरफेट भएका करेन्सीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले विथड्र गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ अर रिप्लेस गरिदिन सक्छ। कस्ता कस्ता बेलामा चाहिँ रिप्लेस गर्नलाई डिनाइ वा रिजेक्ट गरिदिन सक्छ वा चाहिँ रिजेक्सन गरिदिन सक्छ भन्दाखेरि त्यस्तो ब्याङ्क नोट जसको चाहिँ डिजाइन डिलिट भएको छ, त्यस्तो ब्याङ्क नोट जुन चाहिँ च्यातिएको छ, टर्न भएको छ, त्यस्तो ब्याङ्क नोट जो चाहिँ डिफेस्ट भएको छ र त्यस्तो ब्याङ्क नोट जसको चाहिँ मोर देन 50% चाहिँ पार्ट पोर्सन चाहिँ डिलिट डिस्ट्रोय भएको छ भने त्यस्ता ब्याङ्क नोटहरू चाहिँ रिप्लेस गर्न ब्याङ्कले के गर्न सक्छ भन्दा डिनाइ गर्न सक्नेछ भन्ने कुरो हो। अनिखेर त्यस्ता ब्याङ्क नोट सोइल वा फर्फिट भएका ब्याङ्क नोटलाई चाहिँ विथड्र गर्दाखेरि वा डिस्ट्रोय गर्दाखेरि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले कम्पन्सेसन दिन पनि सक्छ, नदिन पनि सक्छ भन्ने कुरो हो। कसैले पनि रकम हरायो भनेदेखि त्यस्तो हराएको मान्छेले नेपाल राष्ट्र ब्याङ्कसँग रिइम्बर्समेन्टको लागि एप्लिकेसन गर्न पाउँदैन। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्क नोट होस् वा करेन्सी जसको आउटर अपियरेन्स चेन्ज भएको छ, जुन चाहिँ र कोइन काउन्टरफेट कोइन्स हो वा फेक नोटको चाहिँ के गर्दैन भन्दाखेरि कम्पन्सेसन नदिइकन के गर्न सक्छ भन्दा त्यस्तो नोटहरू फर्फिट गर्न सक्छ भन्ने कुरा भयो है त। दफा 57। दफा 58ले के भन्छ भन्दा मुद्राको स्टक र निष्कासन सम्बन्धी व्यवस्था, मुद्राको स्टक र निष्कासन सम्बन्धी व्यवस्था तथा मुद्राको माग पुरा गर्न नियमित रूपमा ब्याङ्क नोट तथा सिक्काको आपूर्ति गर्ने कार्य ब्याङ्कले गर्नेछ भन्ने कुरो। चलन चल्तीमा नोट चाहिँ सप्लाई गरिरहने काम कसले गर्नु पर्यो भन्दाखेरि ब्याङ्कले गर्छ भन्ने भयो। सेक्सन 59 जारी भएको मुद्राको हिसाब राख्ने।
बैंकले चलन चल्तीमा रहेका कुल बैंक नोटलाई आफ्नो हिसाबमा के भनेर देखाउने भन्दा मोनिटरी लायबिलिटी भनेर देखाउनुपर्छ। तर इस्यु नभइसकेका, स्टकमा रहेका अथवा चलन चल्तीमा आइ नसकेका ब्याङ्क नोटलाई चाहिँ के भन्ने भन्दा स्टकमा रहेका भनेको चाहिँ चलन चल्तीमा गएर फिर्ता आएका नोट पनि स्टकमा हुन सक्छन् एक थरी, अर्का थरी चाहिँ फर्स्ट टाइम नै चलन चल्तीमा नभएका यस्ता नोटलाई चाहिँ के भनेर देखाउनु छैन भन्दा दायित्व अन्तर्गत देखाइरहनु पर्छ, पर्दैन भनेर भन्यो। अब दफा 60 का बारेमा के आएको छ? करेन्सी रिकल गर्न सक्ने वा विथड्रल गर्न सक्ने भन्ने कुराहरू आए। पहिले नेपाली पढौँ, त्यहाँभन्दा पछि अङ्ग्रेजी जानिन्छ। जारी गरिएको मुद्रा खिच्ने वा फिर्ता लिने भन्ने भयो। बैंकले एनआरबीले नेपालभित्र चलन चल्तीमा रहेका ब्याङ्क नोट तथा सिक्का शोध भर्ना दिने गरी, रिइम्बर्स गर्ने गरी है, रिप्लेस गर्ने गरी खिच्न वा फिर्ता लिन सक्नेछ। त्यसरी खिच्ने वा फिर्ता लिने ब्याङ्क नोट तथा सिक्का कति दिनभित्र बैंकको कुन कार्यालयमा सट्टा भर्नका लागि पेश गर्ने भन्ने बेहोरा स्पष्ट रूपमा किटाने गरी बैंकले सार्वजनिक सूचना प्रकाशन प्रसारण गर्नेछ। दफा 53 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 बमोजिम तोकिएको समय समाप्त भएपछि सट्टा भर्ना गर्नुपर्ने ब्याङ्क नोट तथा सिक्का कानुनी ग्राह्य हुने छैनन्। अनि ब्याङ्कले उपदफा 1 बमोजिम चलन चल्तीबाट खिचेका ब्याङ्क नोट तथा सिक्का तथा त्रुटियुक्त मुद्रा तोकिए बमोजिम धुल्याउन, काट्न, फुटाउन वा अन्य कुनै पनि तरिकाले नष्ट गर्न सक्नेछ भन्ने कुरा भयो। करेन्सी रिकल भनेको चाहिँ के हो भन्दाखेरि यहाँ डिमोनिटाइजेसन भन्ने कुरो गर्यो। यो डिमोनिटाइजेसन भन्ने कुरा पनि ठ्याक्कै चाहिँ होइन। करेन्सी रिकल भनेको चाहिँ सर्टेन रकम मलाई फिर्ता ल्याऊ भनेको। डिमोनिटाइजेसन भनेको त अलिकति ब्रोड रेन्जमा जान सक्छ। सर्टेन भनेको चाहिँ हजारका नोट मलाई फिर्ता देऊ भन्न सकेको हुनसक्छ। यसरी फिर्ता गर्नुपर्ने भयो भनेदेखि कसले गर्न सक्ने भयो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने भयो। कसरी गर्न सक्ने भयो भन्दा रिकल गर्न कसले पाउने रहेछ भन्दाखेरि विथड्र गर्न कसले पाउने भन्दा अघि इस्यु गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गरेको हो भनेपछि विथड्र गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। कसरी गर्छ भन्ने कुरा चाहिँ ब्याङ्कले रिकल गर्न पाउने रहेछ। नेपालभित्र चलन चल्तीमा रहेका जति पनि नोट हुन्छन् अनिखेर करेन्सी रकमहरू के अरे नोट तथा सिक्का एक्सचेन्ज गर्ने गरी के गर्न सक्छ भन्दाखेरि रिकल गर्न सक्छ भन्ने कुरो हो। कसले गर्ने भनेर इक्जाममा झुक्क्याएको थियो, सरकारले गर्ने होइन र सरकार गर्ने कसले र ब्याङ्कले सूचना प्रकाशन गरेर रिकल गर्न सक्ने रहेछ। अनिखेर अर्को के भयो भन्दाखेरि त्यसरी नोट रिकल गर्नु पर्यो वा विथड्र गर्नु पर्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले के गर्ने भयो भन्दाखेरि पब्लिक नोटिस जारी गर्ने भयो। के भनेर जारी गर्छ भन्दाखेरि clearly specifying the period during which the bank note and coin shall be presented for exchange where कुन मितिभित्र डिपोजिट गरिसक्नु पर्ने वा प्रेजेन्ट गरिसक्नु पर्ने र कुन पिरियडभित्र के अरे कहाँ चाहिँ प्रेजेन्ट गर्नुपर्ने भन्ने कुरा चाहिँ के गर्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले सूचना प्रकाशन गरेर तोकिदिन्छ। त्यसरी तोकिदिएको मितिभित्र कसैले प्रेजेन्ट गरेन भनेदेखि चाहिँ त्यस्ता कोइनको वा ब्याङ्क नोटको लिगल टेन्डर के हुन्छ, सिज हुन्छ भन्ने कुरो हो। यो पिरियड पछि पनि त्यहाँ एक्सपायरी भइसकेपछि त्यस्ता ब्याङ्क नोट वा करेन्सीको चाहिँ के हुन्छ, लिगल टेन्डर भ्यालु पनि सकियो, खेला खत्तम भन्ने कुरो भयो है त। अर्को के छ भन्दाखेरि उपदफा 3 ले के भन्यो भन्दाखेरि त्यसरी विथड्र गरेका करेन्सीहरू चाहिँ ब्याङ्कले के गर्न सक्छ भन्दा डिमोलिस गर्न सक्छ, कुनै पनि प्रकारले काटेर भत्काएर, भत्काएर त भन्न मिल्दैन क्यार, फुटाएर डिस्ट्रोय गर्न सक्दछ भन्ने कुरो गर्दछ है त। ल यो भयो। दफा 60 ले के भन्यो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले करेन्सी रिकल गर्ने, नेपाल राष्ट्र ब्याङ्कले करेन्सी रिकल गर्न सक्ने वा विथड्र गर्न सक्ने कसरी गर्न सक्ने रहेछ भन्दा कुनै पनि करेन्सी विथड्र गर्नु पर्यो वा रिकल गर्नु पर्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ करेन्सी रिकल वा विथड्र गर्दाखेरि पब्लिक सूचना चाहिँ के गर्नुपर्ने, पब्लिक सूचना दिने रहेछ यति पिरियडभित्र यहाँ चाहिँ डिपोजिट गर्नु भनेर के गर्दो रहेछ भन्दाखेरि चाहिँ सूचना प्रकाशन गर्दो रहेछ। जो जति व्यक्तिहरूसँग चाहिँ त्यति रकम छ त्यो रकमहरू चाहिँ त्यस्तो ब्याङ्क नोट वा करेन्सी चाहिँ कोइनहरू के गर्नुपर्ने रहेछ, तोकिएको स्थानमा डिपोजिट गर्नुपर्ने रहेछ एक्सचेन्ज लिनलाई। यदि त्यस्तो पिरियडभित्र चाहिँ गरिएन भनेदेखि के हुने रहेछ भन्दाखेरि त्यस्तो कोइनको वा करेन्सी नोटको लिगल टेन्डर भ्यालु सिज हुने रहेछ। त्योभन्दा पछाडि पैसो पैसो रहेन, खोस्टो भयो। त्यसरी विथड्र गरिएको वा रिकल गरिएका करेन्सीलाई चाहिँ ब्याङ्कले के गर्न सक्छ? डिमोलिस गर्न सक्छ। इक्जाम्पल भनेको के भयो भन्दाखेरि इन्डियामा 500 र 1000 नोटको नोटबन्दी भन्ने कुरो भयो, हामीले भर्खर देखेको। दफा 61ले के भन्छ भन्दा कसैले पनि देहाय बमोजिमको कुनै पनि कुरा गर्न गराउन हुँदैन। प्रतिलिपि र जाली मुद्रा चाहिँ के गर्न, प्रतिलिपि र जाली मुद्राका सम्बन्धमा के भन्छ भन्दाखेरि सेक्सन 61ले कसैले पनि देहायका कुनै पनि काम गर्न गराउन हुँदैन भन्ने कुरो गरौँ। नेपालभित्र चलन चल्तीमा रहेका कानुनी ग्राह्य ब्याङ्क नोट तथा सिक्का वा चेक वा भुक्तानी कार्डको जालसाजी वा किर्ते गरी वा रूपफेरी वा अन्य कुनै प्रकारले नक्कली मुद्रा बनाउन वा सोको प्रतिलिपि बनाउन वा सो सम्बन्धी कुनै कार्य गर्न वा त्यस्तो कुनै कार्यमा सहयोग पुर्याउनु हुँदैन भन्ने कुरो। Act to be prohibited भनेर के भन्यो भन्दाखेरि forge, counterfeit or alter the coins or note बनाउन भएन भन्ने कुरो गर है त। नक्कली मुद्रा बनाउन नहुने, त्यसलाई सहयोग गर्नु नहुने भन्ने कुरो गर्यो। अर्को के, ब्याङ्क नोट वा सिक्का, चेक वा भुक्तानी कार्ड नक्कली, झुत्रा, किर्ते, जालसाजी गरी वा रूप फेरेर बनाएको हो भन्ने थाहा पाई पाई पनि त्यस्ता ब्याङ्क नोट वा सिक्का वा चेक वा भुक्तानी कार्ड कसैले आफूसँग राख्न, ओसार पसार गर्न, जारी गर्न वा त्यस्तो कुनै कार्यमा सघाउनु हुँदैन। Possess, transport or issue forged note, coins or cheque गर्न हुँदैन भन्ने कुरो भयो है त। नेक्स्टमा के भन्छ, ब्याङ्क नोट वा सिक्का, चेक वा भुक्तानी कार्ड नक्कली, झुट्ठा, किर्ते वा जालसाजी वा रूप फेरेर बनाउनका लागि प्रयोग हुँदैछ भन्ने जाने जाने कसैले पनि के गर्नु हुँदैन, र मेटेरियल दिनु हुँदैन भन्ने। Process, transport any sheet of material, stone, paper used in forging note and coins भन्ने कुरो गर्यो। अर्को के छ, नेपाली रुपैयाँमा अङ्कित मूल्यको ब्याङ्क नोट, सिक्का, चेक वा भुक्तानी कार्डको प्रतिलिपि उतार गर्दा र कुनै वस्तुको सिर्जना गर्दा त्यस्तो वस्तुको बनावट कुनै किसिमबाट ब्याङ्क नोट, सिक्का, चेक वा भुक्तानी कार्डसित मिल्न जाने भएमा सो गर्नुभन्दा पहिले ब्याङ्कको एप्रुभल लिनुपर्छ। Prior to for reproduction of imitate note or coins गर्नुभन्दा अगाडि के गर्नुपर्छ, एनआरबीको प्रायर रिटर्न अथोराइजेसन लिनुपर्छ भन्ने कुरो गरौँ। नक्कली ब्याङ्कले जाली नोट वा खोटो सिक्का वा नक्कली चेक भुक्तानी कार्डको निष्कासन रोक्ने सम्बन्धमा आवश्यक कदम चाल्न सक्नेछ। Necessary action by NRB to prevent issue of the fake notes. र यस्तो कदम चाल्दा ब्याङ्कले आवश्यक आदेश, निर्देशन वा सूचना जारी गर्न सक्नेछ भन्ने कुरा दफा 61ले गरौँ। 61ले के भन्छ भन्दा prohibition on reproduction and counterfeiting of currency भन्छ। के के काम चाहिँ गर्न नहुने भन्दा कसैले पनि नोट वा कोइन्सलाई के गर्नु हुँदैन, फर्ज गर्नु हुँदैन, काउन्टरफेट गर्नु हुँदैन वा अल्टर गर्नु हुँदैन। कसैले पनि त्यसरी फर्ज गरिएका, काउन्टरफेट गरिएका वा अल्टर गरिएका नोट, कोइन्स वा चेकहरू के गर्नु हुँदैन, पोज गर्नु हुँदैन, ट्रान्सपोर्ट गर्नु हुँदैन वा इस्यु गर्नु हुँदैन। कसैले पनि त्यस्तो नोट वा कोइन्स चाहिँ फर्ज, काउन्टरफेट, अल्टर हुँदैछ भनेदेखि जान्दा जान्दै चाहिँ त्यस्तो नोट वा कोइन्सलाई फर्ज, काउन्टरफेट वा अल्टर गर्नका लागि आवश्यक पर्ने मटेरियल्सहरू चाहिँ के गर्नु हुँदैन भन्दाखेरि पोज गर्नु हुँदैन, ट्रान्सपोर्ट गर्नु हुँदैन भन्ने कुरा यसले गर्यो। कसैले पनि के गर्नु भन्दाखेरि इमिटेट नोट्स र कोइन्स बनाउनु पर्यो, उस्तै देखिने नोट जस्तै वा कोइन्स जस्तै देखिने चाहिँ रिप्रोडक्सन गर्नु पर्यो वा इमिटेट गर्नु पर्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको प्रायर रिटर्न अथोराइजेसन लिनुपर्दछ। नोटको चाहिँ त्यस्तो फर्जरी, काउन्टरफेटिङ वा अल्टर गर्नलाई रोक्नका लागि नेपाल राष्ट्र ब्याङ्कले नेसेसरी एक्सन लिन सक्छ भन्ने कुरो भयो। यो हामीले दफा के अरे च्याप्टर 6 पढ्यौँ। च्याप्टर 6ले के भन्छ भन्दाखेरि च्याप्टर 6 भनेको चाहिँ हाम्रो मोनिटरी युनिट, ब्याङ्क नोट र के सम्बन्धमा भन्छ यसले भन्दाखेरि कोइन्सका सम्बन्धमा व्याख्या गरेको छ है त। हामीले के के हेऱ्यौँ भन्दाखेरि नेपालको मोनिटरी युनिट के हुने रहेछ भनेर जानौँ। नेपालको मोनिटरी युनिट भनेको चाहिँ नेपालको मोनिटरी युनिट के हुने, नेपालको मोनिटरी युनिट रुपी हुने, त्यो रुपीलाई 100वटा पैसामा डिभाइड गर्ने, नेपालभित्र चल्ने यो लिगल टेन्डर पाउने यसले र त्यस्तो मनीको ग्यारेन्टी कसले दिन्छ भन्दाखेरि चाहिँ ग्यारेन्टी सर्चेज भनेको चाहिँ नेपाल सरकारले दिनेछ भन्ने कुरो भयो दफा 51मा है। जमानत नेपाल सरकारबाट प्राप्त हुनेछ भन्यो। दफा 52 हाम्रा लागि एकदमै इम्पोर्टेन्ट छ। ब्याङ्क नोट कसरी इस्यु गर्ने भन्दा नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्ने, नेपाल राष्ट्र ब्याङ्कले मात्रै इस्यु गर्ने। त्यस्तो नोट वा करेन्सी इस्यु गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ त्यस्तो नोट वा करेन्सी नेपालभित्र लिगल टेन्डरको रूपमा काम गर्दछ। अनि त्यस्तो ब्याङ्क नोट इस्यु गर्ने प्रोसिडियर्स के हुन्छ भन्दाखेरि चाहिँ सेक्युरिटीमा मात्रै इस्यु गर्न पाइन्छ। अनि कति सेक्युरिटी राख्नुपर्ने भन्दा जति भ्यालु बराबरको ब्याङ्क नोट इस्यु गर्न लागि हो त्यति बराबरको चाहिँ सेक्युरिटी राखेर मात्रै इस्यु गर्नुपर्दछ। त्यस्तो सेक्युरिटीमा चाहिँ कस्ता कस्ता प्रोपर्टी राख्न सकिन्छ भन्दा एटलिस्ट 50% के हुनुपर्छ भन्दाखेरि चाहिँ gold, silver, foreign currency, foreign securities or foreign bills of exchange हुनसक्छ। रिमेनिङ पर्सेन्ट चाहिँ के हुनसक्छ, के के हुनसक्छ भन्दा कोइन हुनसक्छ, डेप्ट बोन्ड इस्यु नेपाल सरकारले इस्यु गरेको डेप्ट बोन्ड हुनसक्छ, अनि नेपाल सरकारले इस्यु गरेको डेप्ट बोन्ड हुन सक्ने भयो। एनआरबीले नै इस्यु गरेको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज जुन चाहिँ नेपालभित्र रिपेबल हुनेवाला छ, कहिले भन्दाखेरि 18 महिनाभित्र रिपेबल हुने चाहिँ त्यस्तो प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्जलाई पनि लिन सक्ने भयो भन्ने कुरो भयो। तर यदि नेपाल सरकारले पर्मिसन दिन्छ, स्वीकृति दिन्छ भनेदेखि चाहिँ 40% मात्रै राखे भयो यो gold, silver, foreign currency, foreign securities, foreign bills of exchange र रिमेनिङ पर्सेन्ट चाहिँ नेपाल कोइन्सहरू राख्न सक्यो, गभर्मेन्ट अफ नेपालले इस्यु गरेको डेप्ट बोन्डहरू राख्न सकिने भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एनआरबीले इस्यु गरेको प्रोमिसरी नोट वा बिल्स अफ एक्सचेन्ज जुन चाहिँ नेपालभित्र 18 महिनाभित्र रिपेबल हुनेछ त्यस्तो राख्न सक्यो। अब कुन सम्पत्तिको भ्यालुएसन कसरी गर्ने भन्दा सुनको भ्यालुएसन नेपाल सरकारले फिक्स गरेको रेट अनुसार, चाँदीको भ्यालुएसन बोर्डले फिक्स गरेको रेट अनुसार, फरेन करेन्सीको भ्यालुएसन नेपाल राष्ट्र ब्याङ्कले फिक्स गरेको एक्सचेन्ज रेट अनुसार, अनि हेर debt issued by government of Nepal वा फरेन सेक्युरिटिज वा बिल्स अफ एक्सचेन्जको भ्यालुएसन कसले नेपाल बोर्डले गरेको भ्यालुएसन अनुसार, अनि कोइन्सको भ्यालु कति हुने भन्दाखेरि फेस भ्यालु बराबर हुने भन्ने कुरो भयो। डिनोमिनेसन कसरी गर्न सक्ने भन्दाखेरि कति कतिको चाहिँ रेटमा इस्यु गर्न सक्ने भन्दाखेरि चाहिँ आवश्यकता अनुसारको चाहिँ रेटको चाहिँ इस्यु गर्ने, नोट इस्यु गर्न सक्ने। अनि हेर नोटमा देखिने फिगरहरू अनि नोटको साइज र नोटको डिनोमिनेसन गभर्मेन्ट अफ नेपालले एप्रुभ गरे अनुसारको हुन्छ। नोटमा नदेखिने फिगर, इन्टरनल सेक्युरिटिजहरू, ब्याङ्क नोटमा कस्तो मेटेरियलहरू प्रिन्ट गर्ने भन्ने कुरा चाहिँ बोर्डले डिसाइड गरे अनुसार हुन्छ। नेपाल सरकारले चाहिँ बोर्डको कन्सल्टेसनमा के गर्न सक्छ भन्दाखेरि सर्टेन एरियामा मात्रै चल्ने गरी चाहिँ ब्याङ्क नोटको लिगल टेन्डरलाई सिज गर्न सक्छ। अनि हेर अर्को के छ भन्दाखेरि चाहिँ डिफेस्ड भएका र एक्सेसिभली सोइल्ड भएका नोट्सहरू चाहिँ ब्याङ्क एनआरबीले फेरि इस्यु गर्दैन भन्ने कुरा भयो। मिन्टिङ गर्न सक्ने भनेको चाहिँ नेपाल सरकारको एप्रुभल लिएर बोर्डले के गर्न सक्छ भन्दाखेरि कोइन्सहरू मिन्ट गर्न सक्छ, विदेशीमा लगेर पनि कोइन मिन्ट गराउन सक्छ। अनि हेर एकचोटि एप्रुभल भइसकेको कोइनलाई मिन्ट गराउनु पर्यो, मिन्ट गराउनु पर्यो भने फेरि गभर्मेन्ट अफ नेपालको एप्रुभल लिइराख्नु पर्दैन। अर्को के छ भन्दाखेरि विदेशीले चाहिँ नेपाल सरकारको एप्रुभल लिएर चाहिँ विदेशी सरकारले चाहिँ के भनौँ मिन्ट गराउन पठायो भनेदेखि त्यसले मिन्ट गरिदिन सक्छ भन्ने कुरो भयो। अनि यो ब्याङ्क इस्टाब्लिस हुनुभन्दा अगाडि इस्यु गरेका ब्याङ्क नोटहरूको चाहिँ इस्यु रेस्पोन्सिबिलिटी पनि यसैले लिने भयो, ल्याबिलिटी। त्यो भएर अर्को ल्याबिलिटी कुनै पे गर्नु पऱ्यो भनेदेखि अघि हामीले सेक्युरिटीमा राखेका सम्पत्तिबाट के गर्ने, पे गर्ने भन्ने कुरो भयो। सेक्सन 53ले के भन्छ भन्दाखेरि bank note and coins to be acceptable भनेको चाहिँ यो चाहिँ पब्लिक एन्ड प्राइभेट डेप्टहरू तिर्नका लागि चाहिँ लिगल टेन्डर हुन्छ, यो ब्याङ्कको नोटले लिन्छ भन्ने कुरो हो। सोलिड एन्ड काउन्टरफेट करेन्सी भनेको चाहिँ नेपाल ब्याङ्कले के गर्न सक्छ, विथड्र गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ, रिप्लेस गर्न सक्छ। अनि हेर डिजाइन डिलिट भएको, अनि हेर टर्न भएको, डिफेस्ट भएको, more than 50% of the portion चाहिँ डिस्ट्रोय भएको नोटलाई चाहिँ के गर्न सक्छ, रिप्लेस गर्नलाई डिनाइ गर्न सक्छ वा रिजेक्ट गर्न सक्छ भन्ने कुरो हो। त्यसरी विथड्र अर डिस्ट्रोय गर्दाखेरि एनआरबीले कम्पन्सेसन दिन पनि सक्छ, नदिन पनि सक्छ भन्ने कुरो हो। अनि अर्को के छ भन्दाखेरि चाहिँ owner of the lost or stolen bank note भनेको कसैले रकम पैसा हरायो भनेदेखि त्यस्तो पैसा हराउने व्यक्तिले नेपाल सरकार एनआरबीसँग रिइम्बर्समेन्ट लिन सक्दैन, रिइम्बर्समेन्ट लिन पाउँदैन भन्ने कुरो हो। र काउन्टर के अरे आउटर अपियरेन्स चेन्ज भएका कोइन अर नोटको अनि काउन्टरफेट गरिएका डुप्लिकेट कोइन्सहरूको र फेक नोटहरूको चाहिँ कम्पन्सेसन नदिकन फर्फिट गर्न सक्छ भन्ने कुरा दफा 53ले भन्यो। दफा 54 भनेको चाहिँ सिक्काको नापतौल आकार कस्तो हुने भनेर समितिले तोके बमोजिम हुन्छ। अनि हेर दफा 55ले सिक्का निष्कासन वा सुरक्षा गर्ने कुरो चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ इस्यु नगरेका वा चाहिँ फिर्ता स्टकमा रहेका सम्पत्तिहरूको सूचना के अरे सुरक्षा कसले गर्ने, ब्याङ्कले त गर्ने भन्ने कुरो हो। डिमोलिसन कसरी गर्ने भन्ने तोकिए बमोजिम हुने भयो। सटाई व्यवस्था, झुत्रो व्यवस्था भन्ने कुरा यी कुराहरू हामीले गरिहाल्यौँ।